देश खरानी भइसकेपछि के को सिंहदरबार, के को रुमाल, तपाईँको यहाँ मान्छे मरिसक्यो, अब आँखा चाहिँ जोगा खुट्टा चाहिँ जोगा भन्ने जस्तो कुरा नगरौँ हैन। त्यो दिन सेनाले गोली चलाएको भए यहाँ मान्छेहरू बगमफुसे कुरा गरेर काम छैन। हेर्नुहोस्, त्यो दिन सेनाले गोली चलाएको भए सेनाको विरुद्धमा यो देश उल्टिन्थ्यो, त्यही चाहन्थ्यो विदेशी, यति बुझाएको थियो, बुझेको, त्यही भएर सेनाले बुझेको भन्छु क्या म, सेनाले बुझ्यो। यो इन्डियाले के चाहिरहेको थियो, यहाँ सेना असफल भएको, असफल भयो सेना। अब सेना के गर्नुहुन्छ तपाईँ? 1,50,000 मान्छे उर्ल्यो भने सेनाले के 50,000लाई गोली हानेर मार्ने, के गर्ने? जबकि ऊ रातभरि आइसके मान्छेहरू बजारमा, उसले रोक्न सक्ने अवस्थै छैन, आइसक्यो बजारमै छ मान्छे, त्यो मान्छेलाई गोली हानेर मार्ने होइन क्या, जनतालाई गोली हान्ने नै होइन। देशको सेनाले जनतालाई गोली हान्छ, बरु सम्पत्ति डढोस् न, सम्पत्ति बनाउन सकिन्छ नि त सिंहदरबार त, मान्छे गोली हानेर मार्ने होइन। यहाँ अहिले ए हौवा पिटाएका छन् क्या सिंहदरबार सिंहदरबार भनेर, यो झुट कुरा हो। यो विदेशीहरूले भोलि सेनाको विरुद्धमा खेल्न खोजेको षड्यन्त्र हो यो यसलाई यसरी हेर्छु म, होइन,
सेनाले सिंहदरबार किन बचाएन भन्ने कुरा सेना विरुद्धकै कुरा हो।
सेना विरुद्ध कुरा हो, त्यो भन्नु नै सेना विरुद्ध बोलेको हो।
भने त्यो बेलामा सेनाले खेलेको भूमिका जे गर्यो राम्रो नराम्रो त्यो ठिक गर्यो भन्ने कुरा।
त्यो ठिक गरौँ। पहिला सेनाले मान्छे बचाउनुपर्छ, मान्छे मार्नु हुँदैन क्या। देशको जनता पहिला मान्छे हो, ह्युमन बिङ हो, मान्छेको जीवनभन्दा ठुलो सिंहदरबार होइन क्या। एउटा मान्छेको मूल्यमा सिंह, ए बाबा, एउटा तपाईँ मान्छेको मूल्य तपाईँ त्यसरी नहाँक्नु, त्यो सिंहदरबारभन्दा पुण्य प्रसाई मूल्यवान हो क्या। पुण्य प्रसाई र सिंहदरबार कुन जोगाउनु भन्दा सिंहदरबार जलोस्, पुण्य प्रसाई बचाउनुपर्छ। एउटा जनता पुण्य प्रसाईको ठाउँमा एउटा गरिब कर्णालीको जनता छ भने अब दुईवटा छान्नु पर्यो, सिंहदरबार जलाउने कि यो मान्छे मार्ने, दुईवटामा एउटा हुनु पर्यो भन्दाखेरि यो मान्छे बचाउनुपर्छ।
जनताको कुरा गरेको, एउटा नागरिकको कुरा गरेको क्या।
मेरो मान्छे, हामी त मानवताको पक्षमा बोल्ने मान्छे हो नि त, सिंहदरबारको लागि मान्छे मार्ने होइन। प्रचण्डलाई पनि के लागेको थियो, ओहो म खेलिरहेको छु, म खेलाडी हुँ भन्ने प्रचण्ड सधैँ भन्थ्यो नि, म 32 सिट भए पनि म खेलाडी हुँ है, म जादुको छडी भन्थे, उनलाई खेलाडी जस्तो लाग्थ्यो।
जादु भन्थे उनले, जादु भन्थे, के भन्थे।
यो जेन्जी विद्रोहमा यिनले थाहा पाए, यिनलाई प्रयोग गरियो नि त। यहाँ पनि जसरी राजाका मान्छे प्रयोग गरियो त्यसरी नै प्रचण्डका मान्छेहरू पनि प्रयोग गरियो। र प्रयोग भइसकेपछि, प्रयोग भयो हुइन्जेलसम्म यिनलाई के थियो भने म खेल्दैछु, अब यो सत्ता केपी ओली ढाल्छु, केपी ओली ढालिसकेपछि सबैजनालाई प्रयोग गरेर केपी ओली ढाल्छु, अनि प्रतिपक्षको नेता श्रीलङ्काको मोडलमा म प्रधानमन्त्री बन्छु, यिनको यो सपना थियो। पछि थाहा पाए यिनले सिंहदरबारभित्र त्यो त्यहाँको आर्मी उसमा लुकेर बस्नु परेपछि यिनले के थाहा पाए भने ओहो म त खेलाडी होइन रहेछु, खेला मलाई पो खेलाएको रहेछ अर्काले भन्ने कुरा यिनले पनि थाहा पाए। राजालाई अस्ति दसैँको बेला चेतना आयो क्या, जब यो जेन्जी विद्रोहको चरम उत्कर्षमा पुगेपछि जुन रूपमा देशमा मुभमेन्ट भयो नि, त्यहाँबाट राजाले के थाहा पाए भने पहिला मलाई एयरपोर्टमा स्वागत गर्ने, राजा ल्याउँछु भन्ने, दरबारमा हुल्छु भन्ने त सबै इन्डियाका खेल पो रहेछ भन्ने कुरा, इन्डियाले मलाई मेरा मान्छे त सबै इन्डियाको जासुस रहेछन् भन्ने कुरा उनले त्यो बेला थाहा पाए। र उनले के गरे, अब म पूर्व राजा भएँ भनेर वक्तव्य निकाले के, अब म श्री 5 रहिनँ भनेर उनले वक्तव्यमा चाहिँ श्री 5को सम्बोधन नगरिकन नलेखिकन पूर्व राजा भनेर लेखे के। त्यो उनले बुझेको। र उनले एउटा कुरा के भने भने अब विदेशी जियोपोलिटिक्स अनुसारले हामी विदेशको रणभूमि बन्न दिनु हुँदैन है देशलाई भन्ने सम्मको कुरा गरे। उनले बुझे, तर यिनका मूर्ख राजावादीहरू चाहिँ बुझेका छैन। राजा अब राजावादी होइनन्, ज्ञानेन्द्र राजा अब राजावादी होइनन्, यी मूर्ख महामण्डलेश्वरहरू मात्रै, मण्डलेहरू मात्रै राजावादी हुन् अहिले। अब यो देशमा राजावादी भनेका मण्डले र विदेशी दलाल मात्रै हुन्, इन्डियन दलाल। एक केपी ओलीले आफूले छोडेर महेश बस्नेतलाई अध्यक्ष बनाइदिनु भयो अरे, ल मानौँ न युवा, ल मानौँ ल, अनि के महेश बस्नेत केपी ओलीभन्दा राम्रो हो त? म यति सोध्छु क्या। ल विष्णु पौडेल अध्यक्ष अरे, ल पार्टी अध्यक्ष विष्णु पौडेल केपी ओलीभन्दा राम्रो त? अनि शेरबहादुर देउवा शेखर कोइराला अरे, शेखर कोइराला के तरुण हो युवा, ऊ राम्रो?
गगन थापा आउने, अब शेरबहादुर देउवालाई हटाउने गगन थापा आउने काङ्ग्रेसमा।
गगन थापा त अहिले गगन थापा आएर के हुन्छ त? यो त झन् अमेरिकाको दलाल आउने हो नि त, होइन?
युवा एकदमै जोसिलो, जाँगरिलो, भिड्न सक्ने, लड्न सक्ने, नयाँपन आयो कि एउटै अनुहार हेर्दा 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 एउटै आवाज सुन्दा सुन्दा मान्छे वाक्क भइसक्यो नि त सर।
जो हिजो असंलग्न त्यो होइन, त्यो नयाँपन मान्छे आएर हुँदैन।
नयाँपन दिन पर्यो क्या।
पहिलो कुरा सिस्टम चेन्ज गरेर नयाँपन आउने हो। म बार बार के भनेको छु भने तपाईँ सिस्टम चेन्ज गर्न तयार हुनुहुन्छ के हो त? उसको ब्लु प्रिन्ट हेरौँ त, अबको योजना के हो? अब पहिला हामीले यो बुझ्नु पऱ्यो कि तपाईँले यो सबैलाई विश्लेषण गरिरहँदाखेरि हामीले के बुझ्नु, टिबेटियन त पश्चिममा घुसेपछि फेरि टिबेटको कुरा त स्वतः आउँछ त।
हो
त्यो त पश्चिममा घुस्नु भनेकै यहाँ फ्री टिबेटको नारा ल्याउने हो र चीन घेर्नेवाला होइन। नभए किन नेपाल आउँछ यहाँ अमेरिका, फोकटमा पैसा किन खर्च गर्छ? अझ यति मात्र भएको थियो, त्यो एमसिसीको अझ खरबौँ रुपियाँ त अझ 10 अरब कति त आइएनजिओ एनजिओलाई जाने भनेको छ। त्यो पैसा युज हुन थालेपछि कति भयानक हुन्छ, अब त्यो अर्को छ फेरि होइन, उनीहरूको सत्ता पुरै उनीहरूको नियन्त्रण हुन्छ हरेक चिजहरू। त्यो कारण यो फ्री टिबेटको कुरालाई अहिले समाचार बनाउनु जरुरी छैन। जब पश्चिममा घुस्छ भने ऊ उद्देश्यले घुस्छ, चीन घेर्नको लागि घुस्ने हो, चीनमा टेन्सन गराउनुको लागि घुस्ने हो, त्यो बुझ्नुपर्छ पहिला। त्यस कारण यो अहिले आयो भन्ने होइन। तर के चाहिँ हो भने हाम्रो भूमिमा हामीले यो दलाई लामालाई म भन्न पनि चाहन्छु कि यो दलाई लामा आफ्नो देश जोगाउन नसकेर पहिला आधी आधी बाँडेर देश जोगाउन नसकेर यो मान्छे भाग्ने होइन, यो मान्छे भागेर अनि यहाँबाट मुभमेन्ट गर्ने, त्यहाँ लद्दाखबाट गर्न त दलाई लामा के के चीन विरुद्धको एक्टिभिटी गर्नु छ, किन नेपालबाट गर्ने, वहाँबाट गर, लद्दाखबाट गर, कश्मीरबाट गर, सिक्किमबाट गर, किन यहाँ गर्छस्? तर इन्डियाले बस्न दिएको छ। यदि दलाई लामा साँच्ची नै यो देशमा यो त्यही भएर यो दलाई लामा मान्नेहरूलाई पनि यो देशबाट निकाल्नुपर्छ क्या, दलाई लामा मान्नेलाई, बुद्ध धर्म भने होइन मैले, त्यहाँ दलाई लामा हाम्रो रामबहादुर बमजनलाई बनाउनु न यिनले, यो दलाई लामाको नयाँ अवतार घोषणा गरौँ न, गर्न बाँकी होला नि होइन, गरौँ। त्यस कारण यिनीहरू नेपालमा भड्काएर चीनको, चीन भनेको त्यो शक्ति हो अहिले। चीन अब अहिले यहाँ आएर अमेरिकाले नेपालमा आएर चीन हान्न सक्छ, यो चीनले 20 मिनटमा अमेरिका खरानी बनाउन सक्छ, त्यो शक्ति, त्यो सुपर पावर छ अहिले चीन। यो
प्रचण्डले अहिले रणनीति कुरा गरे क्या यहाँनिर आएर चालबाजी के हो कुरा यो?
चालबाज हो, यो सिधा चालबाज हो। यो सिधा के हो भने तपाईँ मिलिक्क बिजुली चम्क्यो, बिजुली चम्केपछि के के देख्नुभयो, के के देख्नुभयो तपाईँले अब त्यहाँ होइन, तिरीमिरी झ्याइ पनि भयो, तपाईँले धेरै थोक देख्नुभयो तर वर्णन गरेर आउँदैन, अब कहाँ के के देख्नुभयो होइन, एकैचोटि देखियो नि त, एकैचोटि मिलिक्क देखियो होइन।
तिरीमिरी झैँ भने यही हो।
यिनीहरू त्यस्तै भएको छ कि यिनीहरूले के के देखे के के देखे, यिनीहरूले नसोचेको कल्पनै नगरेको चिज यहाँ भइदियो। यिनीहरू त आरामले सत्ता पल्टाएर केपी ओली ढालेर आफू र प्रधानमन्त्री हुन खोजिरहेको होइन, यिनीहरूले त यो ठानिरहेको थियो। उसलाई त बचाउनु पर्छ नि त भोलिको लागि त होइन, ऊ त चाहिन्छ नि त, भोलि चाहिन सक्छ नि त यस्ता प्यादाहरू त कुन बेला कहाँ युज गर्ने हो, यी प्यादाहरूलाई युज गर्नुपर्छ। तिमी जस्तो भरोटेलाई त बचाइहाल्छ नि त, दलाललाई त सधैँ बचाउँछ होइन।
भू राजनीतिले बचाएको रे क्या प्रचण्डलाई?
भू राजनीति सुराजनीति होइन, भू राजनीति सुराजनीति केही होइन, होइन।
भू राजनीति कसलाई भने त्यो भू राजनीति भने फेरि जे पनि भू राजनीति भनिरहेको छ क्या फेरि यो देशमा।
यो नेता, किनभने नेता नेतृत्व कोही मरेको खण्डमा त्यो फेरि अर्को तरिकाले अराजकता फैलिन्थ्यो। हेर्नुहोस्, सेनाले यो कुरा बुझेको छ के सर? त्यही भएर म सेनालाई, नेपालको सेना यार शान्ति मिसनमा गएको सेना हो, दुनियाँ द्वन्द्वहरू समाधान गरेर आएको छ नि त, उसले त बुझिसक्यो त, संसार बुझिएको छ कि नेपाली सेना। नेपाली सेना त्यति उचित छैन, यसलाई अलि लोकतान्त्रिकरण गर्न चाहिँ जरुरी छ होइन। तर नेपाली सेनालाई कसरी यस्ता समन गर्ने भन्ने थाहा छ।
द्वन्द्व व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा उसलाई थाहा छ।
र द्वन्द्व व्यवस्थापनमा पनि पहिला मान्छे मानवीयता, मानवलाई बचाउनुपर्छ भन्ने पनि उसलाई थाहा छ। त्यो शान्ति मिसनमा गएको छ नि त, उसले पहिला मान्छे बचाउँछ नि त त्यहाँ पनि होइन। त्यो गएको सेना हो, त्यो तालिम प्राप्त सेना हो। त्यस कारण उसले के गर्यो भने भोलि अझ अर्को विद्रोह हुन्छ नि, अब प्रचण्ड मऱ्यो अरे भनेपछि यी जति पापी प्रचण्ड मरे पनि मान्छेहरू त पापी प्रचण्डका भक्त त छन्, अन्धभक्त होइन, ती त मैदानमा आउने भए फेरि भोलिपल्ट प्रचण्ड मारो सेनाले भनेर, अनि सेनाका विरुद्धमा ती खनिने भए। सेनाले त बुझ्छ नि त यति त होइन। अब इन्डियाको विरुद्धमा जाने भए कसले भोलि त आउँछ। अब इन्डियाले के हुन्छ, इन्डियाले गरेको आन्दोलन रहेछ, केपी हटाउनलाई प्रचण्ड चाहिँ मारो भनेपछि त यिनीहरू पनि इन्डियाको विरुद्धमा जाने भए, जाने भयो कि भएनन्? त्यस कारण यिनलाई बचाउनु जरुरी, सोच विचार गर्नै पर्ने छैन, बचायो।
भनेको एकदम सुविचारित रूपमै गरेको सेनाले होइन, मान्छे मर्न दिएन बचायो, नेताहरूलाई सुरक्षा गर्यो, लखेट्यो लयो, सुरक्षित ठाउँमा लयो, के गर्यो सुरक्षा दियो, तर अरू अरू चिजमा उसले सकेन, गरेन।
त्यो गर्न थालेको भए नरसंहार हुन्थ्यो क्या, गर्न सक्थ्यो, नसक्ने होइन। सिंहदरबारमा आरामले बचाउन सक्थ्यो, तर मान्छेको कति बलिदान हुन्थ्यो भन्ने कुरा आउँछ के। त्यहाँ तपाईँ भटट माथिबाट गोली हान्न थालेपछि गोली नै हान्नुपर्छ, सेनाले त त्यहाँ वार्ता गरेर नमस्कार हजुर भन्ने कुरा आउँदैन
त्यो बाँचेर त प्रचण्ड अहिले सेनाका विरुद्ध बोल्न थाले नि।
हो।
त्यो दिन सेना नभए भए मर्थे, उनीहरूले भनेको कुरा हो नि त, प्रचण्डले भनेको त्यो दिन सेना थिएन भने प्रचण्ड मर्थे, बाँचेर आए र सेना विरुद्ध बोल्न थाले।
त्यस कारण मैले बार बार एउटा कुरा भनेको छु होइन सर, होइन सही, मैले के भनेको छु बार बार भने त्यही भएर देशको सेना जहिले शक्तिशाली हुनुपर्छ। मैले बार बार यो भनेको क्या, तपाईँ देशको सुरक्षा निकाय कमजोर भयो भने तपाईँ बाँच्नु पनि कुनै पनि बेला 50-100 वटा बन्दुक भएकाले नि आतङ्क मचाइदिन सक्छ, तपाईँहरूको बालुवाटारमा घेरेर तपाईँ प्रधानमन्त्री हुँदा त्यहाँ आएर गोली पड्काएर मार्न सक्छ नि तपाईँलाई होइन। त्यही कारण देशको सुरक्षा एकदम बलशाली हुनुपर्छ, नेपालको आर्मी शक्तिशाली हुनुपर्छ। आर्मी शक्तिशाली भयो भने कुनै बेला यसले गलत गर्न सक्छ, ट्र्याकमा ल्याउन सकिन्छ, देशको आर्मी हो। तर आर्मी शक्तिशाली भयो भने हरेक नेतालाई आत्मविश्वास पैदा हुन्छ।
विदेशीले चलखेल गर्न सकिँदैन है यहाँ भन्ने लाग्छ उसलाई, यहाँ खेल्न खोज्यो भने यहाँ त्यहाँको आर्मी शक्तिशाली छ भनेर विदेशी पनि त्यति धेरै चम्किँदैन। त्यस कारण नेपाली सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्ने मेरो। अनि मैले के भन्ने गरेको छु भने तपाईँ पुलिसमा खेलबाड नगर्नुहोस् के धेरै। पुलिसमा घरि तलकोलाई लगेर माथि आइजिपी बनाउन थाल्नुभयो भने के हुन्छ भने यस्तो हुन्छ, तलको मान्छेलाई आइजिपी हुन मन लाग्छ, उसको पालोमा नपर्ने भयो भने, अनि उसले तपाईँको विरुद्धमा एक्टिभिटी सुरु गर्छ, तपाईँलाई सिद्ध्याउँछ, यसरी नै सिद्ध्याउँछ। त्यस कारण तलको डिआइजी लगेर तपाईँहरू सबै माथिको हटाएर डिआइजीलाई तपाईँ आइजिपी बनाउन थाल्नुभयो नि त होइन तपाईँहरू। हो, यो परिणाम तपाईँले भोग्नुपर्ने थियो कुनै दिन, अब सिक्यो होला होइन। एकदम स्मुथली सिस्टम बनाएर प्रमोसन हुनुपर्छ, सरुवा त्यो अनुसारले हुनुपर्छ, सरुवा पैसा खाएर हुनु हुँदैन र प्रहरीमा कसैले पनि पैसा खाएर सरुवा बरुवा गर्छ, एउटा चक्रमा हुनुपर्छ।
एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा सरसँग संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद सर।
सर, अब धेरै कुराकानी हामीले गऱ्यौँ, एक महिनाबाट पनि अगाडि लाग्यो नेपालमा जेनजीको नाममा जे भयो, सरले धेरै एङ्गलबाट गइरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ। अब चाहिँ यो चाहिँ एउटा लामो तयारी या योजनाबाट गरिएको रहेछ भन्ने कुरा लगभग अब बुझ्दाखेरि हुने स्थितितर्फ अगाडि बढेको हो सर, त्यो प्रमाणित हुने दिशातिर अगाडि बढेको हो कि के हो त? नयाँ नयाँ ट्विस्टहरू आइरहेछ नि अहिले दिनानुदिन।
होइन, प्रमाणित चाहिँ पहिले भइसक्यो हो होइन।
हजुर
हामी जतिकोलाई चाहिँ सूचनामा पहुँच राख्न खोज्नेहरूलाई चाहिँ पहिल्यै प्रमाणित थियो कहाँबाट के हुँदैछ भनेर।
हजुर
तर त्यो जो खेलमा संलग्न भएका थिए नि, खेलाडीहरू भनिन्थ्यो नि, जो आफूलाई खेलाडी भनेर ठानिरहेका थिए, तिनीहरू चाहिँ भर्खर थाहा पाउँदैछन् के।
हो, ए हजुर,
तिनीहरू चाहिँ है, फेरि हामी होइन। जस्तो राजालाई अस्ति दसैँको बेला चेतना आयो क्या, जब यो जेनजी विद्रोहको चरम उत्कर्षमा पुगेपछि जुन रूपमा देशमा मुभमेन्ट भयो नि, त्यहाँबाट राजाले के थाहा पाए भने पहिला मलाई एयरपोर्टमा स्वागत गर्ने, राजा ल्याउँछु भन्ने, दरबारमा हुल्छु भन्ने त सबै इन्डियाका खेल पो रहेछ भन्ने कुरा, इन्डियाले मलाई मेरा मान्छे त सबै इन्डियाको जासुस रहेछन् भन्ने कुरा उनले त्यो बेला थाहा पाए र उनले के गरे, अब म पूर्व राजा भएँ भनेर वक्तव्य निकाले के, अब म श्री 5 रहिनँ भनेर उनले वक्तव्यमा चाहिँ श्री 5को सम्बोधन नगरिकन नलेखिकन पूर्व राजा भनेर लेखे के। त्यो उनले बुझेको। र उनले एउटा कुरा के भने भने अब विदेशी जियोपोलिटिक्स अनुसारले हामी विदेशको रणभूमि बन्न दिनु हुँदैन है देशलाई भन्ने सम्मको कुरा गरे। उनले बुझे, तर यिनका मूर्ख राजावादीहरू चाहिँ बुझेका छैन। राजा अब राजावादी होइनन्, ज्ञानेन्द्र राजा अब राजावादी होइनन्, यी मूर्ख महामण्डलेश्वरहरू मात्रै, मण्डलेहरू मात्रै राजावादी हुन् अहिले। अब यो देशमा राजावादी भनेका मण्डले र विदेशी दलाल मात्रै हुन्, इन्डियन दलाल। एक। दोस्रो कुरा, प्रचण्डलाई पनि के लागेको थियो, ओहो म खेलिरहेको छु, म खेलाडी हुँ भन्ने। प्रचण्ड सधैँ भन्थ्यो नि, म 32 सिट भए पनि म खेलाडी हुँ है, म जादुको छडी भन्थे।
जादु भन्थे उनले, जादु भन्थे, के भन्थे,
उनलाई खेलाडी जस्तो लाग्थ्यो। यो जेनजी विद्रोहमा यिनले थाहा पाए, यिनलाई प्रयोग गरियो नि त यहाँ पनि, जसरी राजाका मान्छे प्रयोग गरियो त्यसरी नै प्रचण्डका मान्छेहरू पनि प्रयोग गरियो। र प्रयोग भइसकेपछि, प्रयोग भयो हुइन्जेलसम्म यिनलाई के थियो भने म खेल्दैछु, अब यो सत्ता केपी ओली ढाल्छु, केपी ओली ढालिसकेपछि सबैजनालाई प्रयोग गरेर केपी ओली ढाल्छु, अनि प्रतिपक्षको नेता श्रीलङ्काको मोडलमा म प्रधानमन्त्री बन्छु, यिनको यो सपना थियो। पछि थाहा पाए यिनले सिंहदरबारभित्र त्यो त्यहाँको आर्मी उसमा लुकेर बस्नु परेपछि यिनले के थाहा पाए भने ओहो म त खेलाडी होइन रहेछु, मलाई पो खेलाएको रहेछ अर्काले भन्ने कुरा यिनले पनि थाहा पाए। राजसभा पनि प्रधानमन्त्री बन्न निस्किया हो होइन, जेल फोरेर निस्के। राजसभालाई पनि लागिरहेको थियो नि त त्यो बेलासम्म त, म खेलाडी हुँ, अब केपी ओली ढाल्ने हो, सिधै प्रधानमन्त्री। उनलाई पनि प्रधानमन्त्रीकै आशा देखाइएको थियो। र यिनले पनि अहिले चेतना आएको छ राजसभावालालाई पनि, र यिनीहरू बालेन अध्यक्ष बनाउने कि कुलमान अध्यक्ष बनाउने भनेर बहस चलाइरहेका छन्। ती भएका कार्यकर्तालाई रोक्नको लागि यस्ता बहस चलाइरहेका छन्, तर यिनीहरू प्रयोग हुने यी गोटी मात्र हुन् भन्ने कुरा यहाँबाट स्पष्ट भयो।
भनेको त्यो बेलामा प्रयोग भएकाहरूले अहिले बुझ्न थाले, हामी त मात्र प्रयोग मात्र भएका रहेछौँ, मोहरा मात्र बनेका रहेछौँ, अर्कैले खेलाएको रहेछ भन्ने कुरो अहिले बुझ्न थाले। त्यसमा उनीहरूले
अहिले बुझिसके, छर्लङ्ग भइसक्यो यिनीहरूलाई। जब यिनीहरूले अब यिनको त सिधै उद्देश्य थियो नि त, सिधै हाम्रो नेतृत्वमा सरकार बन्छ, यही नै थियो यिनीहरूको। किनभने विदेशीले हामीलाई सपोर्ट गरिराखेको छ, सबैले सपोर्ट गरेको छ, स्वत भन्ने थियो। तर विदेशीले पनि यिनीहरूलाई खेलाइराखेको थियो। विदेशीको इन्डियाको उद्देश्य त केपी ओली ढाल्नु मात्र थियो के, केपी ओली ढाल्नु उसको खेल थियो। उसले एक्लै सकेन केपी ओली ढाल्न के। उसले योभन्दा अगाडि दुर्गा प्रसाईको आन्दोलनबाट पनि एकचोटि प्रयोग गरी हेऱ्यो, त्यहाँ पनि सकेन।
राजालाई ल्याएर हुन्छ कि भनेर प्रयोग गरौँ, दुनियाँभरका विदेशमा बसेका ती बुढाखाडा लिएर आएर यहाँ मिलाए जस्तो पनि गरौँ, त्यसले हुन्छ कि भनेर उसको प्रयोग असफल भयो, सकिएन। नसकेपछि यसले पनि बाहिर मिल्नुपर्ने जरुरी भयो। तर यहाँनिर केपी ओलीले के गल्ती गरे भने जहिले पनि एउटा शत्रु भइरहेको बेला एउटा शत्रुसँग, ठुलो शत्रुसँग तपाईँ लड्दै हुनुहुन्छ भने शाखामा अरू शत्रुहरू छेउछाउकालाई बनाउनु हुन्न, तिनीहरूसँग कूटनैतिक तरिकाले वार्ता गरेर मिल्न जान्नुपर्छ कि एउटा ठुलोसँग लडिरहेको बेला। केपी ओलीको मिस्टेक के हो भने उहाँ इन्डियासँग लडिराख्नु भएको छ, उहाँलाई देखिसकेको छैन, इन्डियाले दुई तिनचोटि प्रयोग गरिसक्यो उहाँलाई ढाल्नको लागि होइन, त सकेको छैन। तर उहाँ त्यही बेला के गर्न थाल्नुभयो, आइएनजिओ हटाउने, अनि आइएनजिओ हटाउनु हुँदैन थियो भन्ने होइन है, फेरि हटाउनु पर्छ, तर त्यो बेला टाइम भएको थिएन। अनि यो जुन यो फेसबुकहरू बन्द गर्ने छ नि, यसलाई पनि बन्द चाहिँ गर्नुपर्छ, फेरि यसलाई यहाँ दर्ता गर्नु नै पर्छ। फेरि अहिले पनि भन्छु म, अहिले त्यो नयाँ के हुन् ती मन्त्री, सञ्चार मन्त्री पनि भन्दैछन् भन्न चाहिँ, उनको चेतना त अहिले आयो, पहिला त थिएन नि त यिनीहरूको चेतना। यो चेतना त हामीलाई पहिल्यै थियो, सत्तामा नगइकन थियो नि त, यिनीहरू त सत्तामा गएपछि थाहा पाउँछन्। त्यही भएर यिनीहरू के थाहा पाउँछ। अब यिनीहरूको के छ अहिलेको भने, अब केपी ओलीले के मिस्टेक गर्यो भने उनी सामाजिक सञ्जाल अहिले बन्द गराउनु पर्छ भनेर त्यसलाई होल्डमा राख्नु पर्थ्यो कि, होल्डमा राख्नु पर्थ्यो। तर उहाँले हतार गर्यो, उहाँलाई हतार गर्न लाग्यो कि, हतार गर्न लाग्यो र उहाँ पश्चिमा शक्तिसँग पनि लड्न जानुभयो। परिणाम के भयो भने दुईवटा मिले, दक्षिणको शक्ति र पश्चिमको शक्ति मिले र उहाँलाई ढाले। अब ढाल्नमा के गरियो भन्दाखेरि हामीले भनेका थियौँ पहिला, यी गोलीहरू कहाँबाट आए, यत्रो हतियार लुटेका छन्, हामी त 1200 1200 हतियार भन्थ्यौँ, 12,000 भन्दा बढी हतियार बढी लुटिएको छ भन्ने तर्क आइराखेको छ होइन। यति भयानक रूपमा यो देशको हतियारहरू कसले लगिराखेको छ होइन। त्यो कारणले गर्दाखेरि यो विदेशी चलखेल बिना एउटा कुरा के बुझ्न जरुरी छ भने सर, कुनै पनि सत्ता सडकबाट ढाल्नु भनेको साधारण कुरा होइन होइन। त्यहाँ विदेशीको चलखेल हुन्छ, यति चेतना कुनैलाई थिएन, पहिला थियो। यी हर्केहरू अहिले कराइरहेछन् नि, उहाँ उहाँ मन्त्री हुन नपाएर रुँदै रुँदै बाटोमा हिँडेर अहिले त विदेशी पो रहेछन्, विदेशी पो रहेछन् भन्छन् नि। हामीले पहिला भन्दा के भन्थे यिनीहरू होइन, अहिले कराउँछन् नि त यिनीहरू, अहिले यी सबै कराइराखेका छन् होइन। अहिले यी सबै कोसँग मिलेका छन्? केपी ओलीसँग मिलेका छन्। अहिले केपी ओलीको मुद्दामा सबै एकीकृत भइसके यो देशको मान्छे जति पनि छन्। त्यो प्रचण्ड एक दुई दिन भागेको जस्तो मात्रै हो, हेर्नुहोस्, ती पनि आउने नै हुन्। केपी ओलीले के भनेका थिए, विदेशीले ढालेको सरकार हो, विदेशीको चलखेल भइराखेको छ, जुन हामीले भनेको थियौँ त्यो बेला हामी सबैले गाली गर्थ्यौँ नि त। पुण्य प्रसाईलाई कति गाली आएको छ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ होइन, हजारवटा कमेन्टमा 900वटा गाली आएको थियो मलाई, किनभने म के भन्न खोजिरहेको छु यिनीहरूले बुझेका थिएनन् होइन। अहिले चाहिँ सबैले बुझे, अब अहिले पनि मलाई गाली गर्छन् यिनीहरू, के भनेर गाली गर्छन्, तैँले थाहा पाइस् भनेर गर्दैनन् क्या, तैँले पहिले भनेको थिइस् त यो कुरा, त्यही कुरामा अडिन त भन्दैन। तर म अब कोर्स चेन्ज भइसक्यो, उनीहरू त्यही छन् क्या फेरि। अब पहिला हामी एक महिना अगाडि म कहाँ थिएँ, यो देशको मान्छे यी हर्क सर्क यी जो जो छन् नि अहिले, यो यी सबै त्यहाँ छन् अहिले। एक महिना अगाडिको म पुण्य प्रसाईमा छन्। अब तर पुण्य प्रसाईले कोर्स चेन्ज बुझिसक्यो कि अब कोर्स कता जाँदैछ उसलाई त्यो थाहा छ र ऊ त्यो अनुसारले बोल्न थालिसक्यो। अब एक महिना पछाडि मात्रै यिनीहरूले थाहा पाउँछन्। त्यसकारण यो देशका मान्छेको मूल्याङ्कन गर्ने क्षमता पनि छैन, विश्लेषण गर्ने क्षमता छैन। यिनीहरू फेरि फेरि आफ्नो अब तल हात्तीको तल बसेपछि के देख्छ, त्यही गुप्ताङ्ग त देख्छ नि, त्यही गुप्ताङ्ग हेरेर होइन यत्रो ठुलो गुप्ताङ्ग हुन्छ हात्तीको भन्छ, बसिरहन्छ
जस्तो सर यो बिचमा दुईवटा कुरा आयो होइन नयाँ, सरले त त्यो कुरा भन्नुभएको थियो, तर अलि तथ्यको नजिक हुने गरी केही कुराहरू जस्तो टिओबीवाला आयो टी सर्ट है, एउटा फेरि तिब्बतवालाको टिबेटियन ओरिजिन ब्लड के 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 भन्ने कुराहरू आयो, एउटा त्यो कुरा आयो। अनि अर्को चाहिँ न्युयोर्क टाइम्सले एउटा लामो विश्लेषणात्मक अनुसन्धानात्मक समाचार भनौँ त्यो एउटा सामग्री उसले प्रसारण गर्यो। उसले चाहिँ विभिन्न मान्छेहरूसँग कुराकानी गरेर अनुसन्धान गरेर यो चाहिँ कुनै पनि हालतमा हठात रूपमा प्रतिक्रियात्मक रूपमा भएको चिजै देखिँदैन, यसमा चाहिँ लामो तयारीका साथ गरेको, अझ यतिसम्म कि सिंहदरबारमा त पहिला नै प्रज्वलनशील केही पदार्थहरू राखेर गरेको हुनसक्छ भन्ने तहसम्मको उसले त्यो तर्कसहित त्यसले ल्यायो न्युयोर्क टाइम्सले। त्यसले पनि एक खालले सनसनी मचेको छ। भने पछाडि त धेरै ठुलो तयारी रहेछ नि त होइन, यी केही चिजलाई आधार मान्ने हो भने क्या सर हामीले?
होइन नि। एउटा कुरा सुन्नुहोस् है सर, तपाईँहरू अब न्युयोर्क टाइम्सका पछि लाग्नुभयो भने फेरि उनीहरू त उनीहरूको आफ्नो मोडलको समाचार सम्प्रेषण गर्छ नि, पश्चिमा मोडलको।
हो
अबको योजना के हो, अब पहिला हामीले यो बुझ्नु पऱ्यो कि तपाईँले यो सबैलाई विश्लेषण गरिरहँदाखेरि हामीले के बुझ्नु, टिबेटियन त पश्चिममा घुसेपछि फ्री टिबेटको कुरा त स्वतः आउँछ त, त्यो त पश्चिममा घुस्नु भनेकै यहाँ फ्री टिबेटको नारा ल्याउने हो र चिन घेर्नेवाला होइन।
हो
नभए किन नेपाल आउँछ यहाँ अमेरिका, फोकटमा पैसा किन खर्च गर्छ? अझ यति मात्र भएको थियो, त्यो एमसिसीको अझ खरबौँ रुपियाँ त अझ 10 अरब कति त आइएनजिओ एनजिओलाई जाने भनेको छ।
त्यो पैसा युज हुन थालेपछि कति भयानक हुन्छ, अब त्यो अर्को छ फेरि होइन, उनीहरूको सत्ता पुरै उनीहरूको नियन्त्रण हुन्छ हरेक चिजहरू। त्यो कारण यो फ्री टिबेटको कुरालाई अहिले समाचार बनाउनु जरुरी छैन। जब पश्चिममा घुस्छ भने ऊ उद्देश्यले घुस्छ, चीन घेर्नको लागि घुस्ने हो, चीनमा टेन्सन गराउनुको लागि घुस्ने हो, त्यो बुझ्नुपर्छ पहिला। त्यस कारण यो अहिले आयो भन्ने होइन। तर के चाहिँ हो भने हाम्रो भूमिमा हामीले यो दलाई लामालाई म भन्न पनि चाहन्छु कि यो दलाई लामा आफ्नो देश जोगाउन नसकेर पहिला आधी आधी बाँडेर देश जोगाउन नसकेर यो मान्छे भाग्ने होइन, यो मान्छे भागेर अनि यहाँबाट मुभमेन्ट गर्ने, त्यहाँ लद्दाखबाट गर्न त दलाई लामा के के चीन विरुद्धको एक्टिभिटी गर्नु छ, किन नेपालबाट गर्ने, वहाँबाट गर, लद्दाखबाट गर, कश्मीरबाट गर, सिक्किमबाट गर, किन यहाँ गर्छस्? तर इन्डियाले बस्न दिएको छ। यदि दलाई लामा साँच्ची नै यो देशमा यो त्यही भएर यो दलाई लामा मान्नेहरूलाई पनि यो देशबाट निकाल्नुपर्छ क्या, दलाई लामा मान्नेलाई, बुद्ध धर्म भने होइन मैले, त्यहाँ दलाई लामा हाम्रो रामबहादुर बमजनलाई बनाउनु न यिनले, यो दलाई लामाको नयाँ अवतार घोषणा गरौँ न, गर्न बाँकी होला नि होइन, गरौँ। त्यस कारण यिनीहरू नेपालमा भड्काएर चीनको, चीन भनेको त्यो शक्ति हो अहिले। चीन अब अहिले यहाँ आएर अमेरिकाले नेपालमा आएर चीन हान्न सक्छ, यो चीनले 20 मिनटमा अमेरिका खरानी बनाउन सक्छ, त्यो शक्ति, त्यो सुपर पावर छ अहिले चीन। अब त्यो चीनलाई नेपालमा आएर जिस्क्याएर हामीले हाम्रो हामी कुन क्षेत्रमा छौँ भन्ने बुझ्नु पर्दैन। हामी त्यो अनुसारले अहिलेको सरकार नरम भयो के भयो भने नरम हुने कुनै गुन्जाइसै छैन। दलाई लामाका मानिसहरूलाई खोजी खोजी चुनी चुनिकन यहाँबाट निकाल्नुपर्छ यो देशबाट, यो देशमा शान्ति चाहने हो भने होइन। त्यसकारण यो
हेर्नु त यत्रो टी सर्ट लाएर आएको रहेछ नि, उनीहरूले रहेछ नि त एक किसिमले घुसपेट गरेको। हेर्नु त त्यो काला टी सर्ट धारेवाला सर, उनीहरू पनि एउटा पार्ट रहेछ नि त।
घुसपेट होइन, उनीहरू मात्रै नभनौँ, यिनीहरूको यस्तो यस्तो
यत्रो विध्वंस भयो सर, अनि यत्रा मान्छे मरे।
यो पैसा खाने टिम हुन्छ एउटा होइन, यो दलाई लामाको नाममा पनि पैसा खाने टिम हुन्छ नि त। फेरि दुई खालको हुन्छ, एउटा दलाई लामा ल्याएर पैसा खाने अनि त्यो यसो अर्काले गरेको कार्यक्रममा देखाउने क्या मोटरसाइकल, अनि त्यो पैसा चाहिँ उताबाट लिइरहने विदेशीबाट, यो खेल पनि हुन्छ। यिनीहरू यस्ता ठेउके केटाहरू के हुन्, अब यिनीहरूको पनि अनुसन्धान गर्नुपर्छ। यो सरकारले त गर्दैन, मलाई विश्वास छैन होइन। अब चिनको सेना त्यहाँ बोर्डरमा आएर परेड खेलिरहेको छ नि त अहिले होइन, हाम्रो सिमानामा, त्यो किन खेलिरहेको छ त, त्यतिकै त खेलेको छैन होइन। त्यो कारणले अब तयारीको जुन अहिलेको तपाईँको क्वेसन छ, पहिल्यैदेखि थियो भन्ने कुरा, यो त अहिलेदेखि होइन नि त। जुन दिन मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, जुन दिन शेरबहादुर र देउबा र ओलीको जोइन्ट भेन्चरको कम्पनी चल्न थाल्यो, त्यो कम्पनी चलिसकेपछि विदेशीले पहिलो काम के गर्यो भने शेरबहादुरलाई फकाउने काम गरे कि सबैले, हटौँ यो काम छैन, अरू उपाय लाउँ भन्दाखेरि धेरै प्रयास गरे। शेखर कोइराला इन्डियाको दलाल हुन्, इन्डियाले शेखर कोइरालालाई अघि सारेर गर्न सकिन्छ कि भनेर पनि प्रयास गरिएर होइन, त्यो पनि सम्भव भएन। त्यो सम्भव नभएपछि ऊ हारेको हो क्या, ऊ नसकेको हो इन्डियाले नसकेर यो त ऊ बन्दैखेरिदेखि छ क्या यो षड्यन्त्र। तर यति हो कि यो षड्यन्त्र हुँदैछ भन्ने कुरा हाम्रो केपी ओलीज्यूको सल्लाहकारहरूले कहिल्यै पनि बुझेनन्, संवेदनशीलता यिनीहरूमा रहेन। त्यस कारण सल्लाहकार मान्छे हो हो गर्ने मात्र सल्लाहकार राखेर हुँदैन, कुन बेला गर्ने। अब मैले सल्लाह दिनु परेको भए के दिन्थेँ होला त केपी ओलीलाई त्यो बेला? म सामाजिक सञ्जाल बन्द गर्ने कुरामा होस् या अब त्यो फुच्ची केटी एकजनालाई गाडीले हान्यो मन्त्रीको, त्यहाँ संवेदनशीलता देखाउनुपर्छ क्या। त्यो बेला म भए के गर्थेँ भने त्यो बहिनी छोरीलाई हस्पिटलमा राखेर त्यो प्रधानमन्त्रीलाई पठाउँथेँ कि म, हेर्नुहोस् प्रधानमन्त्रीलाई त्यहाँ तपाईँ जानुहोस् एकचोटि हेर्नलाई भनेर पठाउँथेँ, म सल्लाहकार भएको भए जानैपर्छ तपाईँले भन्थेँ। त्यो के मेसेज जान्थ्यो देशभरि, तपाईँ एकचोटि विचार गर्नुहोस् कि होइन। त्यही कारण यिनीहरू कस्तो छ भने उरन ठेउला किसिमका सल्लाहकार भयो क्या, हामी त पावरमा छौँ, जे गरे पनि पावरले मात्रै सबै कुरा गर्दैन क्या, यो कुरा पनि बुझ्नु जरुरी छ। त्यही कारण सल्लाहकार उहाँका को भए के भए कस्तो विचार आउँछ यिनीहरूलाई। अब यही सामाजिक सञ्जाल बन्द गर्ने बेलामा पनि बन्द गर्नुपर्छ, यहाँ दर्ता भएन भने बन्द गरिनुपर्छ। तर बन्द गर्दा पनि 81 सबै 23वटा गर्न थालेपछि त हुँदैन। तपाईँ रोजीरोटी खोजिदिनु भयो भने युट्युब बन्द गरिदिएर तपाईँले देशभरिमा अहिले लाख युवा त युट्युब र फेसबुकबाट पैसा आउँछ कि भनेर हिँडेको छैन त, फेसबुक त छोडिदिउँ, युट्युबमा छ क्या। 1 लाखभन्दा बढी मानिसहरू अहिले त्यो मोटरसाइकल कुदाएर ब्लग बनाउनेदेखि हुन् या तपाईँको पोडकास्ट चलाउने हुन् या युट्युबकै सामग्री हाल्ने हुन्, 1 लाख मान्छेको रोजगारी जोडिन्छ भने त्यो 1 लाख मान्छे केपी ओलीको विरुद्धमा गयो गएन एकैचोटि?
हो धेरै छन् नि, धेरै धेरै मान्छेहरू छन् नि, क्रिएटरहरू छन्। हो
उहाँले टिकटकको बेलाको सम्झिनु भयो क्या, टिकटकबाट त्यति पैसा आउँदैन थियो, त्यही लाइभ गर्नेबाट आउँथ्यो, तर युट्युबबाट होप थियो नि त एउटा होइन।
त्यो होपलाई मार्न खोजेपछि त ती सबै मान्छे उहाँहरूको विरुद्धमा खनिए। त्यो विचार गर्नु पर्थ्यो। पहिला फेसबुक एउटा कुनबाट सुरु गर्नुहुन्छ तपाईँ गर्दाखेरि पनि, अथवा त्यो बेला तपाईँ इन्डियासँग जुत्दै हुन्छ, अहिले त एकदम घागडानको लडाइँ भइरहेको छ उसँग, तपाईँ यता राजावादी उरालिराखेको छ, उसले देखिराख्नु भएको छ तपाईँले भने यो बेला तपाईँले के गर्नु पर्थ्यो भने यसलाई पोस्टपोन गर्नु पर्थ्यो। पछि हामी गर्छौँ, अदालतले निर्णय पनि दिएको छ, फैसला दिएको छ, ओके, पछि हामी कानुन बनाउँछौँ, बनाएर बिस्तारै यसलाई जान्छौँ। अतालिनु हुँदैन क्या, सत्तामा बस्ने शक्तिमा बस्ने मान्छेले आजको भोलि नै बदला लिन्छु भनेर लाग्नु हुँदैन, लामो अलिकति टाइम लिनुपर्छ उसले, होइन। कुनै पनि लागू गर्दाखेरि निर्णय लागू गर्नुभन्दा अगाडि समाजको भावना के छ त्यो बुझ्नुपर्छ, अनि मात्र लागू गरिदियो भने उसको विरुद्धमा जाँदैन। तर उहाँहरूको अलिक बढी निर्णय डिप्पी थियो। सल्लाहकार, म त के भन्छु भने अहिले चाहिँ आएर म के बुझेको छु भने उहाँसँग सल्लाहकारको टिम राम्रो छैन, होइन। सल्लाहकार ठिक ढङ्गका राख्न नसक्नु उहाँको सबैभन्दा ठुलो भावना, जनताको भावना नबुझ्ने क्या। नयाँ आउँछ, नयाँको किन विरोध गर्नु क्या, मैले भनेको क्या, ल त्यो बालेनको किन विरोध गर्नु के अहिले पनि है, अहिले पनि उहाँहरू बालेनको विरोध गर्नु के? बालेन हो त खेलाडी, उहाँहरूलाई त्यस्तो लाग्छ? एउटा मेयरले सत्ता पल्टायो त
होइन, बाले नै हुन् जस्तो देखियो नि त सर। होइन, बालेन शाहको बारेमा पनि एउटा विवेचना त गर्न पर्ने ठाउँमा पुग्यो त सर।
देखिनु एउटा कुरा विवेचना। सुन्नु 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 सर, सुन्नु सर, सुन्नु, नो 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 no.
यो सारा मुभमेन्टमा बालेन शाहले होइन भनेको सारा उचालेको
अब यही बुझ्दैन भने त्यसको चेतनाको स्तरलाई म शङ्का गर्छु क्या फेरि, त्यो नेता होइन मेरो लागि। मेरो लागि त्यो चाहिँ एउटा बालेनले सरकार पल्टाउन सक्छ भने एकछिन कहाँ छ होइन, नो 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 नो।
पल्टाइसक्यो, सक्छ होइन, पल्टाइसक्यो।
यहाँ अब तपाईँ बालेनले पल्टायो भने फेरि किन विदेशी भन्नुहुन्छ त? विदेशी किन ल्याउनुहुन्छ त? बालेनले पल्टायो भन्नुहोस् न, त्यो कुरा छोडिदिनुहोस्, त्यो होइन होइन।
विदेशीबाट उनी परिचालित भन्ने आरोप लागिरहेको छ सर अहिले।
सुन्नुहोस्, यहाँ अहिले एउटा तीरले दुईवटा शिकार गर्दैछ इन्डियाले। बालेन र ओली भनेको मिल्नुपर्ने शक्ति हो के। बालेन र ओली, सुन्नुहोस् है, यो गम्भीरतापूर्वक यो देशको जनताले सुन्नुहोस्, यो राष्ट्रवादी सुन्नुहोस् न, दुईवटा छ।
यो त अचम्म कुरा गर्नुभयो सर फेरि।
जहिले पनि के हुन्छ भने एउटा यथास्थितिवादी राष्ट्रवादी होइन, यथास्थितिवादी राष्ट्रवादीको प्रतिनिधित्व कसले गर्नुहुन्छ? केपी ओलीले गर्नुहुन्छ। यथास्थितिवादी, यो समाज चाहिँ यथास्थितिमै रहोस् होइन, अहिलेको शासन प्रणाली सबै यही रहोस्, तर हामी राष्ट्रवादी चाहिँ हौँ, देश चाहिँ बचाउनुपर्छ होइन, समाज चाहिँ यही अवस्थामा रहोस् है, जसरी चलेको छ विकास हामी यसरी नै गर्छौँ, अहिले चलेको छ यसलाई धेरै परिवर्तन गर्नु, यही चिन्तन, एकछिन एकछिन एकछिन, यो एउटा स्कुल के हो भने, एउटा स्कुल अफ थट के हो भने यही चिन्तनले यही यथास्थितिमा रहेर हामीले के गरौँ, राष्ट्रियता बचाउँ, एउटा सोच यो।
भने यही सोच, यही चिन्तन, यही कार्यशैलीबाट भन्ने एउटा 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 स्कुल ल थट ओके।
अब अर्को बालेन सोच के हो, होइन यो सिस्टम पनि फालौँ, यो तोडौँ, यो सिस्टम अलि प्रगतिगामी उहाँको चाहिँ प्रगतिशील सोच। अब यो सिस्टम पहिला फालौँ र फालेर हामी राष्ट्रवादी हौँ, राष्ट्र पनि जोगाउँ भन्ने सोच बालेनको, त्यो मिल्छ नि त। अब उहाँले यथास्थितिमा यो कम्फोर्ट जोन मात्र केपी ओलीज्यूले छोड्ने हो भने कम्फोर्ट जोनमा बस्न चाहनु भएको हो नि त उहाँ त। उहाँले यथास्थितिलाई चेन्ज गर्न त खोज्नुभयो उहाँले, जस्तो उहाँले आइएनजिओलाई खेद्न खोज्नुभयो, दुई दिन पनि टिक्न दिएनन् उहाँलाई, सबले विरोध गरे, यिनै मान्छे हुन् क्या हिजो विरोध गर्ने, राष्ट्रको लागि लड्नुभयो। एउटा केपी ओलीले चिनसँग गएर त्यत्रो पारवान सम्झौता, त्यत्रो बन्दरगाहका कुराहरू गर्न सक्नु, यो अहिले पो केही पनि लाग्दैन त, फ्युचरमा त देखिन्छ नि त कुनै चिजको महत्त्व त, त्यो देखिन्छ।
भने सर तपाईँले जुन तर्क गरिरहनु भएको छ, केपी ओली र बालेन शाह भनेको आजको मितिमा दुईटा ध्रुव, दुईटा विचार अथवा दुश्मनीपूर्ण सम्बन्ध भनौँ न।
विचार होइन।
केपी ओलीलाई बालेन सिद्ध्याउनु पर्ने, बालेन जसरी पनि केपी ओलीलाई ढाल्नुपर्ने, यसरी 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 दुईटा परस्पर आफैमा विरोधी दुई कित्ताहरू हुन्। तपाईँ कसरी मिल्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ?
सुन्नुहोस् है, दुई
यो त सुन्यो भने मान्छे हाँस्छ नि सर, यो तर्क सुनेर त।
हाँस्दैन, अहिले पो हाँस्छ त, पछि थाहा पाइहाल्छ नि त्यसले।
पुष्टि गर्नु न त ल, कसरी बालेन र चाहिँ केपी ओली मिल्नुपर्छ भन्नु न।
किन पुष्टि, सुन्नुहोस् है, कहाँ राष्ट्रियताको सवालमा हो क्या मेरो कुरा, राष्ट्रियताको सवाल। फेरि यी दुइटाको सोच फरक छैन, म अहिले पनि भन्दैछु तपाईँलाई। अहिले फेरि तर्क बलशाली बनाउनलाई म के भनौँ, अहिले रिपिट के गरौँ भने यथास्थितिवादी शक्ति हुन्। अब ओलीज्यूलाई चाहिँ के लागेको छ भने यो ब्युरोक्रेसी पनि म बदल्न नसक्ने रहेछु, उहाँले त्यो कम्पनी ऐनमै त्यो देखिहाल्नुभयो, यो बदल्न गाह्रो रहेछ, सेनामा पनि म चलमलाउन सक्दिनँ, तर पनि यही सिस्टमबाट म विकास गर्छु भन्ने सोच हो क्या केपी ओलीको। म देश पनि जोगाउँछु, यही सिस्टममा गएर म विकास गर्छु, म बाटा ठुला बनाउँछु, म सबै थोक गर्छु भन्ने सोच उहाँको हो। तर बालेनको मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, बालेनको सोच के हो भने यो सिस्टम, यो कर्मचारी पनि सब भ्रष्ट छ, उहाँले आफ्नै सचिवको कुरा गरिराख्नु भएको थियो, यो कर्मचारी यो देशमा सबैभन्दा भ्रष्ट त कर्मचारी हो नि त, यो महाभ्रष्ट, यो संसारको सबैभन्दा भ्रष्ट कर्मचारी नेपालको, हेर्नुहोस् यो नेपालको जस्तो भ्रष्ट कर्मचारी दुनियाँमा छैन होइन। अब पुलिस देखिहाल्नुभयो कति भ्रष्ट रहेछ, एउटा खेमा ठिक छ, पुलिस कति भ्रष्ट रहेछ, ऊ आइजिपी बन्नको लागि एउटा डिआइजी एआइजी अब उहाँ सत्ता पल्टाउन हिँड्दो रहेछ होइन। भनेपछि अब तपाईँ आफै विचार गर्नु भने यो चेन्ज गर्नुपर्छ भनेको हो क्या। र हामीले भनेको के हो, मैले त 41 सूत्रीय माग राखेको छु, यो पुरा सिस्टम चेन्ज गर्नुपर्छ र अहिले हामी चुकेका छौँ।
यो जेनजी आन्दोलनलाई नै प्रयोग गर्न सक्नु पर्थ्यो। तर जेनजी आन्दोलनमा के भइदियो भने हामी यति डरायौँ, सेना पनि डरायो के। सेना पनि किन डरायो भने यति धेरै विद्रोह भयो कि अब यस्तो उखरपात भयो कि देशमा तपाईँ अब सबै तहस नहस हुने देखियो। सेनाले कहाँ गोली हान्ने, गोली हान्ने ठाउँ र सेनाले रोक्न सक्ने देखेन। नदेखेपछि उसलाई जसरी हुन्छ छिटो छिटो एउटा सरकार, एउटा थपना चाहियो, जसरी पनि चाहियो। त्यही थपना खोज्दा को छ त, यसो स्वीकार गरौँ नि त, को बालेन हो कि को हो, त्यो रवि हो कि भन्दाखेरि अब रवि त योजनाबद्ध थियो, त्यसलाई ल्याएको भए त झन् देश आगो लाग्थ्यो होइन, खरानी हुन्थ्यो देश होइन, त्यसलाई ल्याएको भए, त्यो अपराधीलाई ल्याएको भए त। तर ल्याएनन्। अब के गर्ने त भन्दा बालेनले के भने, बालेनले पनि यो बुझे, महसुस गरे कि देशमा एकदम उनले बार बार सबै जेनजीहरू फर्क किन भनिरहेका छन्। पहिला जेनजीहरूलाई के गरे उनले, के भने पहिला उनले भनेका छन् तपाईँहरू 28 वर्ष माथिको कोही पनि नजानुहोस् है, तपाईँहरूको आन्दोलन होइन यो, जेनजीको आन्दोलन हो भनेर भनिरहेका छन्। तपाईँहरूले बालेनको दोषी भन्नुहुन्छ, यी अपराधी हुन् क्या, यी यो देश भाँड्ने कुतत्व हुन्, अराष्ट्रिय तत्त्व हुन् जो अहिले बालेनलाई दोष लगाइरहेछन्। र यी अपराधीहरूले अब थाहा पाउँछन् बिस्तारै।
होइन, अचम्म लाग्यो सर, कि त मान्छे बालेनको पक्षमा छन् कि केपी ओलीको पक्षमा छन्? तपाईँ बालेन र केपी ओलीको पक्षमा हुनुहुन्छ।
नै पक्षको कुरा चाहिँ नो नो नो, म होइन होइन,
होइन, कस्तो अचम्मको कुरा, पक्ष होइन मतलब कुराकानी सुन्दाखेरि तपाईँको कुराकानीले एक साइडबाट केपी ओलीको संरक्षण पनि गर्छ अनि बालेनको पनि संरक्षण गर्छ, पक्ष पोषण गर्छ क्या तपाईँको कुराले।
म सत्यको पक्षमा छु क्या। पक्ष पोषण, त्यो पक्ष पोषण गर्नु एउटा कुरा हो, सत्य बोल्नु एउटा कुरा हो। सत्यले कसको पक्ष पोषण गर्छ त्यो तपाईँहरूले छुट्याउने हो फ्युचरमा क्या। तपाईँ अहिले किन यो पार्टीका अध्यक्षहरू चेन्ज गर्न भनेर लागिरहेको छ? ल ल मानिलिउँ, ल किन तिनवटा नो नो ल ल ल
सबै बुढा भए गर्न सकेनन्, समय बुझ्न सकेनन्, चेतना बुझ्न सकेनन्, युवाको भावना बुझ्न सकेनन्, खिया लागे, डेट एक्सपायर भए।
होइन, डेट एक्सपायर कोही केही भएको छैन। तपाईँ अहिले आन्दोलन गर्नुपर्ने एउटा अघाएको बुढो बुवासो खेदेर नयाँ भोकाको बुवासोलाई लगेर कुनै पार्टीको अध्यक्ष बनाएर त्यसले देश बनाउँछ? शेरबहादुर बुढो बुवासोलाई लखेटेर तपाईँ गगन थापा भन्ने नयाँ भोको बुवासोलाई लगेर यो देश बनाउँछ गगन थापाले? तपाईँ भ्रममा आउनु हो।
अन्त हरेक पार्टीभित्र उठिसक्यो नि सर, पुनर्गठनको विषय उठ्यो, पुस्तान्तरणको विषय उठ्यो, यो गलत छ।
त्यो उठाएको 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 र म त के
पार्टीभित्रको पुनर्गठनको विषय पनि गलत छ, पुस्तान्तरण हो यो कुरा, नेतृत्व परिवर्तन।
पुनर्गठनै विदेशीको खेल हो। तपाईँ किन बुझिराख्नु भएको छैन? पुनर्गठनको माग गरेको जुन छ यो नेपाली जनताको माग हो भन्ने भ्रममा नठान्नु क्या। काङ्ग्रेसको शेरबहादुरको ठाउँमा गगन थापा शेखर जाने होइन। अब शेखर भनेको इन्डियाको दलाल, त्यस्तो लम्पट दलाललाई लगेर तपाईँ काङ्ग्रेसको अध्यक्ष बनाएपछि यो देशको हालत के हुन्छ? कमसे कम शेरबहादुर त चाइना, ऊ अमेरिका, इन्डिया ब्यालेन्समा थियो नि, ऊ त शेरबहादुर त ब्यालेन्समा थिए। बुढो भए सत्ता गर्न जानेनन्, कर्मचारी भ्रष्ट छ, पैसा पुर्याउन जान्छ, आर्जु म्यामलाई पैसा राख्छिन् नि। अब सबैले के गर्छ यो देशमा? अब तपाईँ सुन्नुहोस् यहाँ, यो अर्को गम्भीर कुरा म भन्छु तपाईँलाई। प्रधानमन्त्री जो बन्छ नि त्यसकी स्वास्नी पैसा खाने छ कि छैन, पैसा अलि हाइफाई गर्ने छ कि छैन पहिला हेर्छ। र आउनु कर्मचारीले के गर्छ, पहिला कहाँबाट भ्रष्टाचार सुरु हुन्छ म तपाईँलाई बताइन्छु। प्रधानमन्त्री हुने बित्तिकै कर्मचारीको भ्रष्टाचार सुरु हुन्छ। त्यो प्रधानमन्त्रीको कार्यालयमा एउटा पार्टी हुन्छ क्या सर, तपाईँलाई पनि बोलाउँछ होला कहिलेकाहीँ। त्यहाँ 1500, 2000देखि 2500सम्म बोलाउँछ मान्छेहरू। हेर्नुहोस् है, 2000 मान्छे। त्यो मान्छेहरू किन बोलाएको थाहा छ? अब दलाल छान्नलाई क्या, त्यहाँ
ए
दलाल छान्नलाई त्यो अब नयाँ दलाल को को मन पराउँछिन् त प्रधानमन्त्रीकी बुढीले, होइन? अथवा उसको को छ अब तिनीहरू नजिकको मान्छे।
नजिकको मान्छे भनौँ न, नजिकको मान्छे।
अनि त्यहाँ सबै लगेर ढोग्न लागिन्छ प्रधानमन्त्रीलाई।
ए
अनि त्यहाँ भ्रष्टाचार कहाँ हुन्छ भने त्यो 3000को खानाको दाम कति पुग्छ अब थाहा छ? त्यो 3-4 करोडको बिल हुन्छ क्या। त्यो कर्मचारीले पहिले असुल्ने हो। पहिला यो मलाई पनि निमन्त्रण आएको थियो बाबुराम भट्टराई हुँदा क्या, म चाहिँ गइनँ। बाबुराम भट्टराईकी बुढीको निमन्त्रण आएको थियो प्रधानमन्त्री हुँदा, हेर्नुहोस् होइन, हिसिला हामीको।
हिसिलाइमीको
अनि हाम्रो एक दुईजना दाईहरू चाहिँ गए होइन। अनि उनीहरूले आएर भनेको मलाई, पछि यिनले अफिस खोलिन् यहाँ सम्पर्क कार्यालय, अनि तपाईँ जिएम बन्ने हो कि होइन भने किन कर्मचारी उनका दलालहरू बिचौलिया नयाँ बिचौलिया आइसकेका हुन्छ र त्यो कर्मचारी नै हो। यिनीहरूले अहिले हटाए, सचिव हटाए, अहिले मुख्य सचिव हटाउनु पर्थ्यो कि पर्दैन थियो? सबैभन्दा पहिला मुख्य सचिव हटाउनु पर्ने होइन, अहिले सबैभन्दा पहिला हटाउनु पर्ने गृह सचिव होइन, यी दलाल होइनन्। सबैभन्दा पहिला हटाउनु पर्ने त्यहाँका प्रमुख, त्यहाँको त्यो सब
सरुवा गऱ्यो, गृह सचिवको सरुवा गऱ्यो, मुख्य सचिव त अब छँदैछन्, केही पनि गरेको छैन।
यी सब हटाउनु पर्ने होइन। त्यो कारणले गर्दाखेरि त्यहाँबाट भ्रष्टाचारको कथा सुरु हुन्छ, जोसुकै जाओस्। अनि कर्मचारीले के गर्छ भने यो महाभ्रष्ट कर्मचारीले के गर्छ भने अब कोही नियुक्ति दिनु पर्यो, राजदूत नियुक्ति दिनु पर्यो, अब गृह अब पुलिसलाई चेन्ज गर्नु पर्यो अथवा पुलिस भर्ती गर्नु पर्यो भने गृह सचिवमा पुग्ने हो नि त, सिधै मन्त्री कहाँ त पुग्दैन थियो। अनि गृह सचिवले के गर्छ भने अब पैसा उठा भन्छ पहिला। उसले के भन्छ भने मान्दैन, गृहमन्त्रीजी मान्नुहुन्न, उहाँलाई पैसा चाहिन्छ, पार्टीमा बुझाउनुपर्छ अरे भनेर उसले आफ्नो मान्छे लाउँछ। तपाईँ हेर्नुहोस्, आफ्नो स्मुथली आफ्नो कार्यकालमै आइजिपी हुनलाई पनि 5-7 करोड बुझाउनै पर्छ। अरू पालो मिच्नु पऱ्यो भने त 20 करोडसम्म पुग्छ। हेर्नुहोस्, पालो मिचेर हुन्छ नि जानु। यसरी गृह सचिवले उठाउने हो र त्यसले लगेर बुझाउने हो, होइन? यो सबै आर्जुले खाने, जसले पनि भन्नु, एउटा सानो कपडा दोकान खोल्ने पनि के भन्छ भने आर्जुलाई पैसा दिनुपर्ने हो। उसलाई थाहा छैन कि आर्जुले मागेको हो। त्यहाँको कर्मचारीले के भन्छ, आर्जुलाई पुर्याउनु पर्छ भन्छ क्या उसले। देशमा यति काली लाग्दो घिनलाग्दो अवस्था बनाइन्छ त्यो प्रधानमन्त्रीको बुढीको। त्यही कारण प्रधानमन्त्री छ भने सिङ्गल छेउमा कोही आउन दिनु हुँदैन, प्रधानमन्त्रीले बुढीको उसमा राख्ने नि होइन। त्यही कारण उहाँको श्रीमतीको कुरा आएन केपी ओलीजीको के, उहाँ सोझै हुनुभयो, उहाँले कहिले मिटिङ पनि गर्नु भएन, कोही दलाललाई बिचमा ल्याउनु पनि भएन। किन उहाँको इज्जत बच्यो त, किन उहाँलाई चाहिँ सम्मान गर्यो त देशको जनता? अहिले जतिसुकै केपी ओलीको विरोध गरे पनि राधिका म्यामको कसैले पनि विरोध गर्दैन नि। किन गर्दैन भन्दा उहाँले कहिल्यै पनि दलाली बिचौलियाहरूसँग बसेर मिटिङ गर्नु भएन कि। अनि उहाँको चाहिँ सालोलाई कसलाई अनि त्यो रिमालजीलाई भन्न थालियो कि यिनीहरू होलान् भनेर कोही न कोही एउटा मान्छे क्रिएट गरिन्छ।
कोही न कोही त्यसरी अरू अरू नै मान्छे हुन्छ।
त्यसकारण यसरी गएको छ। त्यसकारण मेरो भनाइ के हो भने अहिले अब हामी जहाँ छौँ त्यहाँ आउँ फेरि।
पार्टीभित्रको पुनर्गठनको कुरा पहिला गरौँ सर।
नै पुनर्गठनको कुरा हो, यहाँ छौँ हामी, हो
अब यहाँ कुरा उठिसक्यो, यो गम्भीर कुरा गर्नु पर्ने। यहाँ त अहिले एकदम पेचिलो सबैले वाह वाह गरेको कुरा छ।
एकदम गम्भीर।
यो बुढाहरूलाई हटाइहाल्नु पर्यो ओली देउवा Prachanda भन्ने कुरो एकदम बेजोड रूपमा उठेको छ, दबाब सिर्जना गरिरहेछन्
No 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 no, किन तिमी बुढा हटाउन चाहन्छौ पहिला मलाई यो बताऊ क्या। तिमी युवा हौ, तिमीसँग ल्याकत छ लड्ने भने बुढालाई जित्न झन् तिमीलाई सजिलो भएन भने, बुढालाई जितेर सत्तामा पुग्न त तिमीलाई झन् सजिलो हुने भयो। अहिले मिडियाहरू के छ भने विदेशीका पैसा खाएका मिडियाहरू के गर्छन्, उसले ओलीले मानेनन्, ओलीलाई पार्टीबाटै हटाउने, देउबा पनि नमान्ने मुडमा, अनि प्रचण्ड संयोजक बनाए भनेर यिनीहरू सबै यिनीहरूको विरुद्धमा किन छन् भने यिनीहरूलाई विदेशीले पैसा खुवाएर त्यो लेख्न लाउँछ।
प्रचण्डलाई त प्रचण्डले संयोजक बने अहिले
यिनीहरू जनमानसको विचार त्यो बनाउँदैछन्। र जनमानसमा के छ भने जनमानस म एउटा बुझ्छु क्या, ल केपी ओलीले आफूले छोडेर महेश बस्नेतलाई अध्यक्ष बनाइदिनु भयो अरे, ल मानौँ न युवा, ल मानौँ ल, अनि के महेश बस्नेत केपी ओलीभन्दा राम्रो हो त? म यति सोध्छु क्या। ल विष्णु पौडेल अध्यक्ष अरे, ल पार्टी अध्यक्ष विष्णु पौडेल केपी ओलीभन्दा राम्रो त? अनि शेरबहादुर देउवा शेखर कोइराला अरे, शेखर कोइराला के तरुण हो युवा, ऊ राम्रो?
गगन थापा आउने, अब शेरबहादुर देउवालाई हटाउने गगन थापा आउने काङ्ग्रेसमा।
गगन थापा त अहिले गगन थापा आएर के हुन्छ त? यो त झन् अमेरिकाको दलाल आउने हो नि त, होइन?
युवा एकदमै जोसिलो जाँगरिलो, भिड्न सक्ने लड्न सक्ने नयाँपन आयो कि एउटै अनुहार हेर्दा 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 एउटै आवाज सुन्दा सुन्दा मान्छे वाक्क भइसक्यो नि त सर।
जो हिजो असंलग्न त्यो होइन, त्यो नयाँपन मान्छे आएर हुँदैन।
नयाँपन दिन पर्यो क्या
पहिलो कुरा सिस्टम चेन्ज गरेर नयाँपन आउने हो। म बार बार के भनेको छु भने तपाईँ सिस्टम चेन्ज गर्न तयार हुनुहुन्छ के हो त? उसको ब्लु प्रिन्ट हेरौँ त, उसको के अरे यो गगन थापाको के छ त उसको? ल अध्यक्ष भयो भने के गर्छ त्यसले? गगनजीले के गर्नुहुन्छ, के गर्नुहुन्छ क्या त्यो तपाईँले सोध्नुहोस् न।
भनिरहेछ नि त उनले त, पार्टी पुनर्गठनको लागि त्यो गर्छु उनले भनिरहेछ नि सर कुरा।
तपाईँ अध्यक्ष हुनुभयो भने के गर्नुहुन्छ? अहिले केन्द्रीय समितिमा र तपाईँको पदाधिकारीमा तपाईँ जेन्जीलाई ल्याउनुहुन्छ? 50% जेन्जी ल्याउनुहुन्छ? सोध्नुहोस् त। तपाईँ अध्यक्ष हुने बित्तिकै मनोनित गर्नुहुन्छ 50% जेन्जी? गर्नुहुन्न। तपाईँ यो ब्युरोक्रेसी चेन्ज गर्ने र यहाँको यो ट्रेड युनियनहरू फाल्नलाई केही गर्नुहुन्छ? यो भ्रष्ट ब्युरोक्रेसीप्रति केही गर्न सक्नुहुन्न तपाईँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति को लागि तपाईँ केही गर्न सक्नुहुन्छ? के उहाँको छ एजेन्डा? उहाँसँग केही पनि छैन क्या। मान्छे चेन्ज भएर हुँदैन। पहिलो कुरा यो देशको जनताहरूलाई म भन्न चाहन्छु, केही पनि हुँदैन। प्रवृत्ति चेन्ज हुनुपर्छ। प्रवृत्ति भनेको सिस्टम चेन्ज हुनुपर्छ, बुझ्नु भएन? मान्छे के हुन्छ भने म तपाईँलाई एउटा एकदमै अहिले लुसिफरको कुरा आएकोले पनि होइन, एउटा मान्छे कस्तो हुन्छ भन्ने कुरा कसरीमा हरेक मान्छेभित्र कार्ल गुस्ताव जुङले भन्नुभएको छ, उहाँ फ्राइडको चेलो पनि हुनुहुन्थ्यो, ठुलो साइकोलोजिस्ट हो होइन। उहाँले के भन्छ, हरेक मान्छेभित्र डार्क साइड हुन्छ क्या, अँध्यारो पक्ष हुन्छ, जुन हामीले सानोमा सानोमा छुपाउँछौँ नि, यो नगर त्यो नगर भन्दा भन्दै हामीलाई त्यो नराम्रो, सेक्सको कुरा किन गरेको, सानाबाट बच्चाबाट सेक्सको कुरा गर्छस्, त्यो गर्छस्, यो किन गरेको भन्दा भन्दै हामीले त्यो डार्क साइड यो चाहिँ समाजले स्वीकार्दो रहेनछ भनेर लुकाएको हुन्छ। त्यो लुकाएको चिज, त्यो डार्क साइड चाहिँ हाम्रो कुनै पनि बेला प्रस्फुटन हुन सक्छ। र यसलाई फिलिप जिम्बार्डो भन्ने एकजना लेखकले 2007 मा एउटा किताब लेख्नु भएको थियो, यो लुसिफर इफेक्ट भन्ने। त्यो लुसिफर इफेक्ट, यो लुसिफर इफेक्टमा उहाँले के गर्नुभयो भने, उहाँ विश्वविद्यालयको प्रोफेसर हो क्या उहाँ फिलिप जिम्बार्डो।
ए किताबै लुसिफर? ए हजुर, ए हजुर,
उहाँले के गर्नुभयो भने त्यो विश्वविद्यालयका एउटा क्लासका स्टुडेन्टहरूलाई आधीलाई कैदी बनाउनु भयो होइन, आधीलाई चाहिँ गार्ड बनाउनु भयो क्या उहाँले।
आधीलाई गार्ड बनाउनु भयो, एक दुई दिन रमाइलो भयो, सबैले रमाइलो गरे क्या, गार्ड भयो गरे यता गरे। तर केही समयपछि ती गार्डहरू क्रूर हुँदै गए, उनीहरू क्रूर हुँदै गए, उनीहरूले निर्दोष महसुस गरे, उनीहरू विद्रोह गर्नपट्टि लाग्न थाले भित्रका ती कैदीहरू। तर गार्डहरू एकदमै क्रूर बन्दै गए। अनि उहाँले के भन्नु वास्तवमा, अनि उहाँले पनि आफ्नो के भन्नुहुन्छ, ममा पनि एक किसिमको क्रूरताको भावना बढ्न थाल्यो भनेर लेख्नु भएको छ कि उहाँले किताबमा, होइन। क्रूरता किनभने उहाँ गार्डको यता हुनुहुन्थ्यो, गार्ड सञ्चालन गर्नेमा हुनुहुन्थ्यो। अनि उहाँले एउटा कुरा भन्नुभयो, के भन्नुभएको छ उहाँले भने, यसबाट के भन्यो, हरेक मान्छेभित्र लुसिफर हुन्छ भन्नुभएको छ कि उहाँले। हरेक मान्छेभित्र डेमोन हुन्छ, इभिल हुन्छ। त्यो इभिल कुन बेलामा आउँछ भने सत्ता र परिस्थितिको दुईवटा कारणले आउँछ भन्नुभयो क्या उहाँले। सत्ता र परिस्थिति त्यस्तो बनाइयो त्यहाँ, होइन। ती मान्छेलाई त थाहा छ नि त, ती त दुईवटै विद्यार्थी हुन्, तर परिस्थिति यस्तो क्रिएट हुँदै गयो कि उहाँहरू जेल र म जेलर, म गार्ड, यिनीहरू कैदी भन्ने भाव आयो र कैदीले पनि त्यही महसुस गरे। यो सत्तामा गइसकेपछि किन त्यो सत्ताको कुरूप हुन्छ भन्दा उसलाई उसको हातमा शक्ति आउँछ, परिस्थिति नै त्यस्तो बन्छ। र जोसुकै सत्तामा जाओस्, अहिले सुशीला कार्की के भन्नुहुन्छ, पहिला के भन्नुहुन्थ्यो तपाईँ सुन्नुहोस्। अहिले सुशीला कार्की भनेको हिजोको केपी ओली नै हो, अहिलेको जगदीश खरेल भनेको हिजोको त्यो के अरे पृथ्वी सुब्बा गुरुङै हो।
पृथ्वी सुब्बा गुरुङ
त्योभन्दा ऊ भूमिका मानेका मात्रै हुन्, किनभने यतापट्टि आन्दोलन छ, साइडमा आन्दोलन पनि छ नि त सँगै, त्यसलाई पनि हेर्नु पऱ्यो यसो। अहिले त्यो आन्दोलन नभएको भए, छड्के आँखाले आन्दोलन नहेर्नु परेको भए सबभन्दा यो अस्ति गरेको केपी ओली गरेको ठिक रहेछ भन्थ्यो क्या यिनले।
भन्न थालिसक्यो नि, अब लौनु कसरी हो नियन्त्रण गर्नु पर्यो, हेरि नसक्नु भयो, बर्बाद बनायो, नियमन गरिहाल्नु पर्यो, लौनु एउटा विशेष टास्क फोर्सै बनाइहाल्नु पर्यो, एक साताभित्र गर्नु पर्यो, आजैदेखि थाल्नु पर्यो।
हो भनेपछि
पुरा छटपटाएका छन् नि त जगदीश खरेल त, हेर्नुहोस् त।
त्यो के भनेको, त्यो किन झटपटाएको के?
अनि पृथ्वी सुब्बा गुरुङ र जगदीश खरेलको अनुहार मात्रै फरक छ क्या, कुरा एउटै छ अहिले।
हो मैले के भनेको अघि, त्यही भएर तपाईँहरू के गर्नुहुन्छ, अध्यक्ष फेर्ने, शेरबहादुर फेर्ने, कोनी के फेर्ने भन्नुहुन्छ नि। मान्छे फेरेर हुँदैन भन्दैछु नि त म, प्रवृत्ति त्यहाँको सिस्टम फेर्नु पर्यो। म अहिले के भन्दैछु, मेरो जोड पहिल्यैदेखि के छ भने तपाईँ सिस्टम बदल्नुपट्टि लाग्नुभयो भने तपाईँले रिजल्ट भोलि स्मुथली तपाईँले पाउँदै जानु। सिस्टम चाहिँ के हुन्छ भने मैले यो बार बार भन्ने गरेको छु क्या, यहाँ अहिले हामीले एउटा यहाँ बस्यौँ होइन, एकजना कोही साधु मान्छे पनि यहाँ छन्, मानौँ साधु मान्छे पनि यहाँ बसिराख्नु भएको छ, यहाँ अब यत्तिकै 1-2 करोड रुपियाँ यत्तिकै फालेको छ त्यहाँ मानौँ होइन, हुन त त्यो अवैधानिक हो तैपनि मानौँ होइन, फालेको छ। अब यसो साधुले हेरे पैसा लडिराखेको छ, यसो हेरे गार्ड पनि छैन, तल सिसी क्यामेरा पनि छैन, चोरौँ चोरौँ लाग्छ क्या त्यो साधुलाई पनि। परिस्थिति अघि भन्नु नि फिलिप जिम्बाडोको परिस्थिति, परिस्थिति के भनौँ, चोर्न मिल्ने परिस्थिति बनेको छ क्या होइन, त्यो भयो। अब उतापट्टि तपाईँ जानुहोस्, यहाँ आयो घागडानको चोर आयो, एकदमै जेलै फोरेको रवि लामिछाने जस्तो जेल फोरा कैदी आयो मानौँ होइन, त्यस्तो आयो खतरा। तर उसले के देखो, यहाँ पैसा त लडिराखेको छ, तर सिसी क्यामेराको फोकसिङ छ पैसामा, यहाँ एउटा भोटे कुकुर पनि पालिराखेको छ, अलिक पट्टि त सिसी क्यामेरा उता अलि तल गयो भने गार्ड पनि छ, सबैले चेक गर्छ। भनेपछि अब त्यो चोरै भए पनि चोर्छ, जेलफोरा कैदी भए पनि त्यसले के गर्छ, चोर्दैन क्या, अब चोर्न हिम्मत गर्दैन त्यसले, त्यहाँ सिस्टम छ नि त। त्यस कारण पहिला देशमा बनाउने सिस्टम हो क्या सर, मान्छे नखोज्नु क्या तपाईँ। मान्छे खोज्नु भनेको तानाशाह निर्माण गर्नु हो देशमा। तपाईँ एउटा मान्छेको हाई गर्नुहुन्छ नि त, बालेन बालेन भन्नेहरू मलाई मन पर्दैन सर, मलाई मन पर्दैन। रवि रवि भन्नेहरू, खड्ग ओली मेरा बा भन्ने पनि मलाई मन पर्दैन। यी भक्तहरू भनेका कस्ता हुन्, यी भक्तले आफूलाई नाश गर्छन्, आफूलाई पनि सर्वनाश गर्छ क्या भक्तले। र त्यसले त्यो जसको भक्ति गाइरहेको छ नि गीत, त्यसको पनि सर्वनाश गरिदिन्छ क्या यसले, अनि देश पनि खत्तम पार्छ। यी भक्ति अन्धो भक्तहरू, त्यस कारण यी अन्धो भक्तका छाला काडे हुन्छ क्या। यो जो रवि रवि जो बालेन बालेन भन्छ नि, यी सबै बालेन बिगार्ने हुन्, यी रवि बिगार्ने हुन्, बिगारे रविलाई, रविलाई बिगारेर जेल फोर्न लागेन भने यिनीहरूले हेर्नुहोस् त, लाए त, यिनै भक्त हुन् नि त। रविलाई जेल फोर्न लाउँदा जाउँ अब तपाईँ नि प्रधानमन्त्री हो, हाय रवि दाई हाय रवि दाई भन्दा भन्दै जेल फोर्न लागि लागेन, यस्तो झन् अपराधी बनाउँदै लग्यो क्या यिनीहरूले रविलाई, अझ ठुलो अपराधी बनाउँछन्। तपाईँ हेर्दै जानुहोस्। यिनले हिजो के गर्न लाए, हिजो गृहमन्त्रीमा नागरिकता यिनले हाई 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 गरेर विदेशी नागरिकलाई गृहमन्त्री बनाइयो, दुईवटा नागरिकता भयो। त्यति गर्दा पनि हामीले फेरि जिताए होइन, जिताउँदै लगे, किन उसलाई ठुलो ठाउँमा फसाउनु छ, त्यहाँ तल फसाएर हुँदैन। अनि ल्याउँदै लगे, अनि सहकारी ठग रहेछ फेरि तीमाथि, त्यत्रो सहकारी। अब भन्छन् कि सहकारी ठगै होइन, कम्पनी, मेरो कम्पनी डिकुरा इन्भेस्टमेन्ट कम्पनीमा अहिले मैले चोरेको पैसा ल्याएँ भने म पर्ने कि नपर्ने? मेरो 15% 20% सेयर छ भने पनि पर्ने कि नपर्ने? पर्ने होला नि त। म चौधरी ल्याएँ भने चौधरी पर्ने कि नपर्ने? सिजी ग्रुपमा विदेशबाट डकैत गरेको पैसा लिएर आउँछ भने पर्ने कि नपर्ने? पर्ने होला नि त होइन, चान्सकोबाट ल्याएको हो, रवि पनि पर्ने होला नि त। त्यो छैन, उनीहरूलाई मतलब छैन त्यो भक्तहरूलाई होइन? अनि भक्ति रवि दाई भन्दै गए, रवि उकासीँदै गएर अन्तिममा गएर जेल फरार, त्यत्रो देशका 16,000 अपराधीलाई जेलबाट छुटाइयो के एउटा भक्ति गीत गाउनाले, अन्धभक्तहरूको कारणले। त्यस कारण यी अन्धभक्तहरू त्यही भएर बालनले भेटेन, बालनले भेटेन भन्छ नि, नभेट्नु यी अन्धभक्तलाई, काम छैन यी अन्धभक्तलाई भेटेर। त आफ्नो योजना लाउने, आफ्नो योजनामा काम गर्ने, आफ्नो रणनीति आफूसँग हुनुपर्छ, लिडरसँग जहिले पनि आफ्नो रणनीति हुनुपर्छ क्या। यी अन्धभक्तहरूलाई भेटेर के हुन्छ, त्यहाँ रणनीति बनाउँछ यिनीहरूले। यो त भिड हो, भिडको आत्मा हुँदैन। हेर्नुहोस् तपाईँ भिडमा, अघि मैले भन्दै फिलिप जिम्बाडो, तपाईँ डार्क इनर्जी जुन डार्क साइड छ नि मान्छेको भित्र होइन, त्यो कार्ल गुस्ताव जुङले के भन्नुभएको छ भने, जुङले के भन्नुभएको छ भने जब तपाईँ भिडमा छिर्नुहुन्छ, अहिले चाहिँ तपाईँलाई के लाग्छ भने व्यक्तिगत रूपमा तपाईँलाई यसलाई छिनाइदिउँ एउटा यो कुकुर छ हान्दैन सर, कुकुरलाई मारिदिउँ भनौँ भने तपाईँ कहाँ कुकुर मार्ने भन्नुहुन्छ कि होइन। भिडमा तपाईँलाई भिडमा लगेर यो घरमा आगो लगाइदिउँ भनेपछि तपाईँ लाउन जानुहुन्छ। भिडको र त्यो अपराधिक डिमोन भिडकोसँग तपाईँको मिल्न जान्छ, एकीकृत हुन्छ कि त्यो। त्यो भएपछि त्यसले जे पनि गर्छ, भिडको आत्मा हुँदैन, त्यसैले भनेको भिडले जे पनि गर्छ। र भिडमा तपाईँ सधैँ भिडलाई युज गरिन्छ। यस्तोमा भिडलाई के बुद्धि दिइन्छ थाहा छ? भिडलाई मान्छे हो भन्ने भनिँदैन क्या। अब महेश बस्नेतको घर जलाउने, केपी ओलीको घर जलाउने भने क्या नेता, भ्रष्ट नेताको घर जलाउने। भ्रष्ट नेता भनेपछि के भयो? भ्रष्ट नेता हो नि त उसले त, उसलाई त आनन्द फिल आइरहेछ नि त,
आक्रोश फिल भयो, उसका प्रति आक्रोश फिल गर्यो र वितण्डा अपराध गर्दा पनि आनन्द महसुस गर्यो उसले होइन त्यो पछाडि।
आक्रोश मात्रै होइन, उसलाई अपराध गरेको छु भन्ने लागेन क्या।
ए
जस्तो तपाईँ हिन्दू मुस्लिम गराइन्छ नि, तपाईँ एउटा हिन्दूले एउटा मुस्लिम मार्न सक्छ? एउटा हिन्दू र एउटा मुस्लिम भेटाइदिनु, तिनीहरू गला लाउँछन्, मजाले कुरा गर्छन्, बात गर्छन् नि। तर हिन्दू भनेपछि के हो? यो हिन्दू मारेको हो कि मान्छे मारेको होइन क्या। त्यही कारण सेना मऱ्यो भने हामी दुःखी हुँदैनौँ नि त, हुन्छौँ। तर एउटा मान्छे मऱ्यो अरे भनेर दुःखी हुन्छौँ क्या। सेना पनि मान्छे हो नि त, सेनालाई मान्छे बनाएको छैन क्या। सेना के भइदियो? त्यो मान्छे नै होइन, त्यो मरे मरोस्, त्यो मर्नुको कुनै औचित्य छैन कि मार्छ होइन।
के मर्छ कि मार्छ भनेको जस्तो, ऊ त मर्ने गएको त हो नि भने जस्तो होइन। के हो कुरा,
कलेक्टिभ माइन्ड चाहिँ के हो? कलेक्टिभ यो माइन्ड, यो डार्क माइन्ड के हो भने माइन्डसेट हो त।
माइन्डसेटकै कुरा हो यो पनि होइन।
उसलाई के बनाइएको हुन्छ भने तिमी प्रभु फरक हो क्या, तिमी उसलाई मारेर पछुताउनु पर्दैन भने हो क्या। त्यही भएर भोलि जनजाति युद्ध, जातिगत युद्धहरू यहाँ लगाइयो भने अब धार्मिक युद्ध गर्न सक्छ, दुर्गे प्रसाई आउन खोज्दैछन् होइन। दुर्गे प्रसाईले के गरिँदैछ, किन के को योजना हो त यो? अब दुर्गे प्रसाई हिन्दू धर्म भन्दै आउँदैछन्, मैले अस्ति भनेको थिएँ दुर्गे प्रसाई हिन्दू नै होइनन् भनेर मैले भनेको थिएँ नि त, ऊ हिन्दू नै होइनन् भनेर मैले भनेको थिएँ। मलाई त पर्साईहरूले धम्की दिए, पर्साईहरू मार्छु भन्छन् क्या आज भोलि मलाई, अरू हो र यो देश पुरै मलाई मार्छु भन्छ क्या होइन। राजसभाका पनि मलाई नि मार्ने होइन, यो पर्साईहरू अहिले मार्ने, उहाँ घरमा पुगेछन्। म अस्ति झापा 7 दिन जति बसेँ होइन बुवाकोमा, बुवाको घरमा पर्साईको लर्को, हामी तेरो छोरो मार्छौँ भनेर
ए हजुर, ए प्रसाई, पुण्य प्रसाईलाई मार्न प्रसाईहरू नै लागिसके।
पर्साईहरू। अब हेर्नुहोस् है यिनीहरूको सोच के, मान्छे कसरी राक्षस बन्छ भन्ने कुरा भन्दैछु क्या म। व्यक्ति भएन क्या ऊ, पर्साई भएन क्या, अब राक्षस भइसक्यो क्या ऊ होइन। ऊ कसैको लागि केही मार्न खोज्दै। अबको योजना के हो त? यो छलफल त यो हो नि त, अब हामीले समस्या मात्रै गऱ्यौँ। अब अहिलेको योजना के हो भने खड्ग ओलीज्यूहरू संसद पुनर्स्थापित गर्ने भन्दै आउँछ
एमाले निर्णय गरिसक्यो संसद पुनर्स्थापनातिर जाने, सडक पनि तताउने, अदालतमा पनि मुद्दा हाल्ने, एमाले लाइन क्लियर गरिसक्यो।
जाने, अनि सम्भवतः काङ्ग्रेस पनि त्यही लाइन क्लियर गर्न खोज्दैछ होइन।
काङ्ग्रेस पनि त्यहीँ जान्छ सायद।
अब यो के हो त, कसको डिजाइनिङ हो त अब यो होइन?
के हुन्छ त भने डिजाइन होइन यो त, अब असंवैधानिक छ संसद विघटन, सरकारै असंवैधानिक छ, वैधानिक बाटोमा देशलाई ल्याउने के, ट्र्याकमा ल्याउने के?
नै
अब
होइन, ट्र्याकमा आउँदैन। अबको योजना के हो भने ट्र्याकमा ल्याउने योजना होइन यो पनि होइन। धेरैलाई के लागिरहेको छ भने यस पछाडि ट्र्याकमा आउँछ, उहाँहरूलाई त्यो लागिरहेको छ, किनभने उहाँहरू सत्ता गएको छ, उहाँहरूलाई रिस उठ्नु स्वाभाविक छ होइन। देखाइदिन्छु म यो फेरि यो सरकार ढालेर भन्ने छ। अब यो मेरो चाहिँ अहिलेको मान्यता के हो भने सुशीला कार्कीज्यूले पनि इगोमा नजाने र पार्टीहरू पनि इगोमा नगइकन आरामले छलफल गरिकन चुनाव गर्नु अहिलेको सबभन्दा राम्रो विकल्प हुन्छ। हेर्नुहोस्, चुनावै गर्नु, निर्वाचन गर्नु सबैभन्दा उत्तम विकल्प हो।
त्यसको लागि त मन मिल्न पर्यो, हार्दिकता हुन पर्यो, वातावरण बन्नु पर्यो।
तर आउँदैन त्यो,
यहाँ केपी ओलीलाई समाउनलाई राति राति 12-1 बजे 3 बजीसम्म बैठक राख्ने अनि चुनाव गरौँ भनेर गर्छ, जान्छ त एमाले।
जाँदैन त, जाँदै
अहिले ओम प्रकाश अर्याललाई र सुशीला कार्की श्रीमानलाई कतिखेर केपी ओली समूह, आज समूह, भरे समूह, एकछिनपछि समूह, भोलि समूह, उहाँहरू त्यसमा लागिरहनु भएको छ नि त।
उहाँलाई होइन, उहाँलाई होइन, उहाँहरूलाई होइन, होइन, होइन सर, होइन, उहाँहरूलाई होइन, इन्डियालाई हो यो। केपी ओली समाउने भनेको हो। सुशीला कार्कीज्यू र ओमजीलाई अहिले इन्डियाले यो तुरुन्तै यो काम गर भनेको छ। तँलाई किन बनाएको, यो यत्रो सत्ता किन पल्टाएको, तँलाई किन बनाएको प्रधानमन्त्री? त्यही केपी ओली समाउनु त हो। केपी ओली सिद्ध्याउन सक्दिनस् भने तँ किन प्रधानमन्त्री बन्छेस् भनेर सुशीला आमालाई एकदमै ट्र्यापमा पारेको छ।
इन्डिया यसमा पनि अहिले केपी ओलीलाई पक्राउ गर्न खोजेको इन्डियाको कारणले हो त यो।
को हो त? को हो त? अहिले एमालेका जो केपी ओली हटाउन लागेका छन् ती को हुन्? कसले युज गरेका तिनीहरूलाई? ती सबै इन्डियाले युज गरेका। इन्डियाको कुनै न कुनै सँग यिनीहरूको सम्बन्ध छ र तिनीहरूद्वारा प्रयोग भइरहेको छ। किनभने इन्डिया त केपी ओली मात्रै हो क्या, इन्डियाको रिस अस्तिको सरकार पनि होइन क्या, देउबा पनि होइन। देउबाले नमानेको कारणले मात्रै देउबालाई कुटेका हुन् क्या। यो सरकार छोड्दैन, यो केपी ओलीलाई छोड क्या भनेको भन्दा नमानेको कारणले यो केपी ओलीलाई कुटिएको।
तपाईँले एकदम नयाँ खुलासा गर्नुभयो नि सर, यो त फेरि नयाँ एङ्गलको विश्लेषण भयो। उनीहरूले के भनिरहेछन् भने एकातिर सुदन गुरुङहरू जाहेरी लिएर हिँडेका छन् होइन, फेरि अर्को उनीहरूको विरुद्ध पनि गयो, बेग्लै कुरा भयो। अनि एउटा वातावरण चाहिँ ल ए सडकले चाहिँ जेनजीले प्रेसर गर्यो नसमाई हुँदैन भन्ने जस्तो कुरा छ। आयोग बनाएको छ, आयोगले भर्खरै काम थालेको छ। अब आयोगले प्रतिवेदन दिए पछाडि दोषी ठहरिने हो भने कति मात्रामा दोषी हो, नैतिक जिम्मेवारी हो कि साँच्चीकै कानुनी जिम्मेवारी हो कि के हो भन्ने कुरा त प्रतिवेदनले दिएको सुझावका आधारमा कार्यान्वयन गर्ने होला नि त आम अभ्यास प्रचलन। तर फेरि ओमप्रकाश अर्यालहरू हतारिएका छन् केपी ओलीले समाउनको लागि।
हतारो होइन कि बिचराहरूलाई, यस्तो हुन्छ, यस्तो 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 हुन्छ।
यो चाहिँ के हो त भन्नु न, कि त अब एउटा आक्रोश त यत्रो मान्छे मारेको छ, दमन गरेको छ, हाम्रो मान्छेको परिवारको ज्यान गएको छ, नसमाउने भन्ने फेरि एउटा आँखाबाट हेर्दाखेरि त्यो देखिन्छ, कुरा अर्कै हो
जहिले पनि के बुझ्नुपर्छ भने क्रान्तिपछि बनेको सरकारको होइन, क्रान्तिपछि जब सरकार बन्छ त्यो सरकार जहिले पनि क्रान्तिकारीप्रति नै लोयल हुनुपर्छ क्या। उसले मैले छोडेको छुइनँ है तिमीहरूको माग, म केपी ओली समाउने हो, छोड्दिनँ म भनिरहनुपर्छ क्या उसलाई। यो यति उसको बाध्यता त्यो केपी ओलीजीले बुझ्नु पर्यो कि प्रचण्डजीहरूले बुझेका छन् कि छैनन्। उहाँहरूले यति बुझ्नु भएन भने अहिले सुशीला म्याडम चाहिँ केपी ओली समाउँछु भनेको उहाँ दौडेर गएर समाइहाल्नुहुन्छ भन्ने भ्रममा उहाँ पर्नु भएन। समाउनु भयो भने पनि त्यो क्रान्ति, त्यो बाध्यता छ उहाँको एउटा।
होइन।
र यिनीहरूलाई यो जेन्जीहरूलाई, नयाँ जेन्जीहरू भनेर यो केपी ओली समाउनु पर्छ भनेर यी आफै स्वस्फूर्त आइरहेछन् कि यिनलाई इन्डियाले प्रयोग गरेको, इन्डियाले युज गरिरहेछ नि।
यस्तो छ नि त,
त्यस कारण अहिले मान्छेहरू तपाईँले जुन देखिराख्नु भएको छ, त्यही भएर मैले बालेन र केपी ओली मिल्नुपर्छ भनेर म त्यसै हावामा बोलिरहेको छु तपाईँलाई। राष्ट्रवादी शक्तिहरू प्रगतिगामी, भोलिको फ्युचर बालेन हो, अहिले वर्तमान ऊ हो केपी ओली हो राष्ट्रवादको एङ्गलबाट है, फेरि अरू एङ्गलबाट छोडिदिनुहोस् होइन। त्यस कारण अब पहिलो राष्ट्रवाद खतम गर्नुको लागि, योबाट राष्ट्रियताको भावना खतम गर्नुको लागि यो देशबाट के गर्नु पर्यो? केपी ओलीलाई सिद्ध्याउनु पर्यो। केपी ओली सिद्ध्याएपछि के मानक बन्छ यो देशमा? जो इन्डियाको विरोध गर्छ त्यसको राजनीतिक जतिसुकै माथि पुगेको भए पनि त्यो पातालमा जान्छ जान्छ भन्ने मानक निर्माण गर्न खोज्दैछ इन्डियाले, जुन सफल हुँदैछ। यो हुन दिनु हुँदैन थियो नेपाली जनताले। बरु हामी आफै हटाउने, केपी ओली के गरेर हटाउने, शेरबहादुरलाई फगाउने कि के गर्ने हो, तर यो हुन दिनु हुँदैन थियो जुन भइसक्यो होइन। त यहाँ भोलिदेखि के बन्छ भने के सबै राजदूतावास धाउने हुन्छ। अब मन्त्री बन्न पनि आफ्नो सत्ता जोगाउनु भने भोलिका दिनमा यो मान्छेले बुझेको छैन, यो बुझ्दैन चाहँदैन। अब बालेनलाई पनि अहिले एकछिन
भनेको केपी ओलीसँग पंगा लिने मान्छेको हालत यो हुन्छ भनेर देखाउन चाहन्छ इन्डिया।
इन्डियाको विरोधमा हुने मान्छेको हालत यही हुन्छ, जेल जानुपर्छ त्यसले भनेर केपी ओली समाउन खोज्या हो नि त, यहाँ 5 दिन भए पनि जेल राख्न खोज्या हो नि त होइन।
केपी ओलीलाई जसरी पनि समाउनु पर्नेको या खोजेको कारण इन्डिया हो त्यसो अहिले होइन।
परो सँगै अब अर्को सँगै बालेन पनि सिद्ध्याउन खोज्दैछ इन्डियाले। अब हेर्नुहोस् यहाँ, अब भोलि को हो त भन्दाखेरि यो केपी ओली सिद्धिएपछि त एउटा फेरि एउटा चरो त बच्ने भयो, यसले त फुल पार्छ, राष्ट्रियताको फुल पार्छ यसले फेरि भनेर बालेन पनि सँगै सिद्ध्याउनलाई यो सबैको ग्रान्ड डिजाइनर बालेन हो भनेको छ। तेरीमा बेवकुफ चण्डालहरू, तिमीहरूलाई यो डिजाइनर को हो भन्ने थाहा छैन, अहिले नाटक गरिरहन्छ। बालेन कसरी हो क्या डिजाइनर? बालेनलाई त चिट्ठा परेको जस्तो हो। हेर्नुहोस्, बालेन नभइकन नहुने हो क्या त्यस बेला। त्यो बेला सेनाले प्रयोग गरेको हो बालेनलाई होइन, बालेन प्रयोग भयो सेनाले, किनभने देश बचाउनलाई त्यो बेला बालेन चाहियो। नभए त्यो भिड अर्को 2 दिन चलेको भए के हुन्थ्यो? तपाईँ घर जलाउनु मान्छे आइपुग्थ्यो, घरको छिमेकी तपाईँकोमा आइपुग्थ्यो, अर्को तपाईँलाई रिस उठिरहेको कोही युट्युबरै आउँथ्यो यसको चलिरहेको छ भनेर, यसको युट्युब चलिरहेको छ यसको जलायो भने त मेरो चल्ने भयो भनेर त्यही युट्युबर आइपुग्थ्यो, कुन चाहिँ आउँथ्यो तपाईँकोमा जलाउनु। त्यहाँ अरू 2 दिन बचेको भए त सेनाका ब्यारेक ब्यारेक फोरिन्थ्यो। हेर्नुहोस्, यो सेनाले यो संवेदनशीलता बुझेर नै सेना अतालिएको थियो कि त्यो बेला, सेना अतालिएको हो त्यो बेला। तर उसले ठिक ढङ्गले राजीनामा किन हतार गर्न लायो, किन संसद विघटन गर्नै पर्छ भन्यो सेनाले, भने यो समाजलाई कुल गर्नलाई भनिराखेको थियो। त्यो कुरा त्यसलाई लिएर अब भोलि यिनीहरूले के गर्छन् त? संसद पुनर्स्थापित भयो भने इन्डियाले के गर्न लाउँछ थाहा छ? इन्डियाले गर्न लाउँछ। अस्ति त्यो प्रचण्ड धूर्त फटा मान्छे, त्यही भएर म प्रचण्डलाई फटा भन्छु। अस्ति के भन्दा मलाई सेनाले बचायो, मलाई किन बचाएको, सिंहदरबार बचाएको भए चाहिँ हुन्थ्यो नि त भनेर, ल म सिंहदरबार बनाउने पैसा जुटाउँछु होइन, आत्महत्या गर प्रचण्ड, ल गर त, आत्महत्या गरून् प्रचण्डले। म संसारका नेपालीसँग रिक्वेस्ट गरेर सिंहदरबार जति जलेको छ, त्यहाँको जति सम्पत्ति नाश भएको छ त्यति सम्पत्तिको पैसा म आफू पनि हाल्छु 5 करोड, अरू पनि संसारभरि पैसा लिएर बनाउँछु। प्रचण्डले आत्महत्या गर्नु गर्छन्। त्यहाँदेखि यस्ता बेवकुफ कुरा गरेर मानमर्दन गर्ने, सेनाको मानमर्दन गर्ने जुन खेल छ, यो खेलले संसद अहिले बोलिरहेको छैन। संसद पुनर्स्थापित भयो भने यिनीहरूले सबैभन्दा पहिला के गर्छन्, थाहा छ मलाई, यिनीहरूले के गर्छन्, सेनाले देशको सम्पत्ति रक्षा नगरेको, आफ्नो ड्युटी ठिक ढङ्गले ननिभाएको, यो सेना विघटन गर्नुपर्छ भन्छ यिनीहरूले। यो कुरा थाहा छ कि छैन केपी ओलीज्यूलाई? त्यो उहाँलाई कसैले सम्झाइदियोस्। उहाँलाई रिस होला, रिस उठ्नु स्वाभाविक छ, इगो आउँछ जब सत्ता तत्काल ढल्छ, सत्ता यसरी ढालिन्छ नि जुन यो तरिकाले चाहिँ, यो तरिकाले सडकबाट पत्ता साफ गराउन जब खोजिन्छ एकदम भयानक बदलाको भावना आउँछ र उहाँलाई अझै यो बदलाको भावना एक महिना अझै आउँछ, अझै एक महिना आउँछ हेर्नुहोस् होइन।
सडकबाट पत्ता साफ बनाइन्छ।
एक महिना उहाँलाई कुल गर्ने, आरामले बस्न म अनुरोध गर्छु। आरामले कुल भएर धेरै नअतालिन्छ, अप्ठ्यारो परेको बेला धेरै उख तपाईँ हिलोमा दलदलमा फँसेको बेला धेरै उछलकुद गर्न थाल्नुभयो, झन् दलदलभित्र झन् छिटो भासिनुहुन्छ कि तपाईँ होइन। त्यसमा अप्ठ्यारो परेको बेला न्युट्रल रहने हो के। जहिले पनि गाडी कुदाइरहेको बेला तपाईँको गाडी नयाँ नयाँ गाडी कुदाउने हुन्छ, ए के गरौँ के गरौँ भयो, गाडीको स्पिड बढ्यो यताउता भयो भने के गर्ने भन्दा केही पनि नगर्ने कि, चुपचाप बस्ने। तपाईँले खुट्टा पनि निकाल्नुभयो, हात पनि निकाल्नु, गाडी त आफै रोक्यो नि त, एक्सिलेटर नदबिएपछि आत्तिएपछि तपाईँ एक्सिलेटर दबाउन थाल्नुहुन्छ, गएर ठोकिन्छ, गलत ठाउँमा ठोकिन्छ। त्यसकारण अहिले अतालिन जरुरी छैन, म एमालेका साथीहरूलाई पनि भन्छु र उखरपात भाषण गर्नुपर्ने पनि जरुरी छैन। त्यहाँ महेश बस्नेतले यहाँ गुन्डुमा आऊ त भनेर, गुन्डुमा आओ भन्नु भनेको तपाईँ आफैलाई लाजमर्दो कुरा हो क्या महेशजी। मैले अस्ति पनि भनेको थिएँ, मैले के भनिरहेको छु भने गुन्डु भनेको नेपाल पुरै तपाईँको थियो, अहिले गुन्डुको टोले दादा भएर तपाईँ गुन्डुमा आओ त लाज हुँदैन भने, गुन्डुमा आओ त भन्न लाज हुँदैन भने, कोही जान्छ जेन्जी गुन्डुमा भने, यो दिमाग खराब भएको छ गुन्डुमा जानलाई जेन्जीको, जसले तपाईँलाई देशबाट निकालेर ठेल्दै ठेल्दै गुन्डुमा पुर्यायो, अब त्यो शक्ति तपाईँसँग गुन्डुमा भिड्न आउँछ? आउँदैन के। त्यो आयो भने त्यो जेन्जी माको काइते जेन्जी हो, त्यो जेन्जी नै होइन, त्योसँग केही छैन। युवासँग उहाँ भिड्नु चाहिँ यत्र भुँडी भएका मान्छे जुलुसमा ल्याएर ती भिड्छन् युवासँग। युवा दुइटा हातमा तरबार लिएर निस्किन्छ, न रोजगारी छ न केही छ न केही छ उसँग के छ। एउटा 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 युवाले तपाईँको 100जना लखेट्छ त्यहाँ, के कुरा गरेको? उसले ज्यान फालेर आउँछ युवा, उसलाई रोजगारी पनि छैन, विदेश जाने उसँग पैसा छैन, यहाँ गरी खानलाई केही छैन, ऊ त मार्छ कि मर्छ नि, उसलाई के मतलब छ? त्यहाँ तपाईँ युवासँग तपाईँ लड्न सक्नुहुन्छ? त्यहाँदेखि युवा पुस्तालाई तपाईँ गाली गर्नुहुन्छ, युवा पुस्तालाई तपाईँ आतङ्ककारी भन्नुहुन्छ, जेन्जी आतङ्ककारी। उहाँलाई मैले सम्झाएको थिएँ, पछि चाहिँ उहाँले सुधार्नु भएछ अलिकति होइन, उहाँले अलिकति सुधार्नु भएछ होइन। त्यो कारणले मेरो भनाइ के हो भने तपाईँहरू हावामा नबोल्नुहोस् के कुनै कुरा।
भनेको संसद पुनर्स्थापना हुनु भनेको पनि राम्रो कुरा होइन। त्यसो भए सर त्यो त्यस पछाडि झन् खराब दिनहरू आउँछ।
होइन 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 होइन, एकदमै नराम्रो कुरा हो, एकदमै। संसद पुनर्स्थापना हुँदाखेरि यिनीहरूलाई के लागेको छ भने संविधान बच्छ भन्ने लागेको छ, फेरि आन्दोलन उठ्छ क्या, डरलाग्दो उठाइन्छ, सुनियोजित रूपमा उठाइन्छ होइन। र अहिले के गरिन्छ भने अब हेर्नुहोस्, अब आउने आन्दोलन कस्तो उठ्छ भने दुर्गा प्रसाईलाई प्रयोग गरिन्छ, अघि त्यहाँ छुटेको छ दुर्गा प्रसाई।
हो हो।
अब म छठपछि भनेको छन् यिनले, अब त 500 जना भयो भने हुने भयो नि त आन्दोलन, अब त धेरै चाहिँदैन नि त यो देशमा त। अब दुर्गा प्रसाईले एउटा काम गर्छन्, दुर्गा प्रसाईले यहाँका क्रिस्चियनको घर हान्न थाल्छन् यिनका गुन्डाले, अनि मारवाडी हान्न थाल्छन् के, उनलाई लागेको हो क्या इन्डियाले मारवाडीलाई लखेट्नुपर्छ। यो दुर्गा प्रसाई देशको राष्ट्रियताको भावनाले मारवाडी खिच्छु भनेर लाग्यो हो, इन्डियाले प्रयोग गरेको उहाँलाई हान्न थाल, मारवाडीले हान्नुपर्छ। मारवाडी हानेपछि के भयो, यहाँको पैसा सबै कहाँ जाने भयो, कहाँ जाने भयो? इन्डिया जाने भयो नि त। मारवाडीले पनि पैसा सबै लिएर जाने भए होइन। अनि यहाँ के आउने भयो, उसको सेना आउनलाई हाम्रो मान्छे सुरक्षित छैन नेपालमा, काठमाडौँमा, सेनालाई दबाब दिने भयो, अनि सेना बाहिर निस्किने पर्ने भएपछि उसले सेना यहाँ ल्याउन पाउने भयो होइन। यो खेलमा प्रयोग गरिँदैछ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई लागिरहेको छ म एकदम खतरा म खेलाडी हुँ होइन,
अहिले त आन्दोलन गर्नेको त मनोबल बढ्यो नि त। 1000 जना 2000 5000 जना मान्छे आएर जलाउने तोड्ने फोड्ने गरेपछि त भर्खरै सत्ता पल्टिँदो रहेछ भन्ने मनोविज्ञान बनेन भने अस्तिको घटनाले।
हो त्यही त स्थापित भयो त। अब त्यो स्थापित हुन
अनि सेना के हेरेर बस्यो भन्ने प्रश्न हो नि त मान्छेको। सिंहदरबार जल्दाखेरि सेनाले केही गर्दैन, आफ्नो परमाधिपत्यलाई बचाउन सक्दैन।
कसरी सेना के हेरेर बस्यो, त्यो कसरी मिल्छ? नै नै नै
प्रश्न त उठ्यो सर, सेनाको बारेमा पनि उठ्यो। सेना बलियो बनाउनु पर्छ।
ए बाबा के मरे त रामचन्द्र पौडेल मरे, मरे रामचन्द्र पौडेल एकछिन एकछिन, रामचन्द्र को को मरे मलाई एउटा भन्नु, को को मरे नेता, को को मारे क्या?
सिंह होइन, सबै सिङ्गो सेना भनेको होइन, संस्थासँगको होइन के सर। त्यही त मान्छे बचायो, मान्छे बचायो। प्रचण्डले अस्ति चकित भएकै त्यही हो नि त।
के बचाउने त पहिला, पहिला के बचाउने?
मलाई सेनाले बचायो, मलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन भन्ने नि त प्रचण्डले।
नै नै मलाई यति यति भन्नुहोस् तपाईँ, यति यति मलाई भन्नुहोस्, पहिला तपाईँ एउटा मान्छे डुब्दैछ, उसँग 5 केजी सुन छ, तपाईँ सुन लिएर निस्किने कि त्यो डुबेको मान्छे पहिला बचाउनुहुन्छ तपाईँ? पहिला मलाई यति भन्नुहोस् क्या, एकछिन यसो उसो होइन, तपाईँ यति मलाई भन्नुहोस्, एउटा 5 केजी सुन, एकछिन एकछिन सर, 5 केजी सुन डुब्दैछ, एउटा मान्छे पनि डुब्दैछ, पहिला कसलाई बचाउने मलाई यति भन्नुहोस् न तपाईँ।
यसो सर सुन्नु न, त्यो यता मिलेन, सुन्नु न अहिले तर्क त्यो यो सेनामाथि सुन्नु न, सेनामाथि प्रश्न गर्ने मान्छेहरूको तर्क के छ भने अरू अरू कुरा छोडिदिनु, सिंहदरबार बचाउनको लागि सेनाले के चाहिँ प्रयत्न गर्यो भन्ने प्रश्न छ क्या अहिले।
मान्छे बचाउने होला नि त, यही तर्क हो। के चाहिँ गर्नुपर्थ्यो
उसले ढोका खोलिदियो, आफै भागेर बस्यो, ए नआओ नगर हान्छु ठोक्छु हामी गर्छौँ पनि भनेन। किन भनेन? फेरि त्यो चाहिँ तोके आदेश छैन भन्ने कुरा गरे यहाँनिर होइन, आदेश छैन, आदेश नभई सेना आउँदैन। सिंहदरबार बचाउने चाहिँ सिंहदरबारको सुरक्षाको जिम्मेवारी नै सेनाको रहेछ नि त, तोकेको किटानीका साथ दिएको जिम्मेवारी।
त्यो कुरा छोडिदिनुहोस् क्या। सिंहदरबार कहाँको कसको सुरक्षा, जब देश खरानी भइसकेपछि के को सिंहदरबार के को रुमाल, तपाईँको यहाँ मान्छे मरिसक्यो अब आँखा चाहिँ जोगा खुट्टा चाहिँ जोगा भने जस्तो कुरा नगरौँ होइन। त्यो दिन सेनाले गोली चलाएको भए यहाँ मान्छेहरू बगुमफुसे कुरा गरेर काम छैन। हेर्नुहोस्, त्यो दिन सेनाले गोली चलाएको भए सेनाको विरुद्धमा यो देश उल्टिन्थ्यो, त्यही चाहन्थ्यो विदेशी, यति बुझेको थियो, बुझेको, त्यही भएर सेनाले बुझेको भन्छु क्या म, सेनाले बुझ्यो। यो इन्डियाले के चाहिरहेको थियो, यहाँ सेना असफल भएको, असफल भयो सेना। अब सेना के गर्नुहुन्छ तपाईँ? 1,50,000 मान्छे उर्ल्यो भने सेनाले के 50,000लाई गोली हानेर मार्ने, के गर्ने? जबकि ऊ रातभरि आइसके मान्छेहरू बजारमा, उसले रोक्न सक्ने अवस्थै छैन, आइसक्यो बजारमै छ मान्छे, त्यो मान्छेलाई गोली हानेर मार्ने होइन क्या, जनतालाई गोली हान्ने नै होइन। देशको सेनाले जनतालाई गोली हान्छ, बरु सम्पत्ति जडोस् न, सम्पत्ति बनाउन सकिन्छ नि त सिंहदरबार त, मान्छे गोली हानेर मार्ने होइन। यहाँ अहिले हौवा पिटाएका छन् क्या सिंहदरबार सिंहदरबार भनेर, यो झुट कुरा हो। यो विदेशीहरूले भोलि सेनाको विरुद्धमा खेल्न खोजेको षड्यन्त्र हो यो यसलाई यसरी हेर्छु म होइन,
सेनाले सिंहदरबार किन बचाएन भन्ने कुरा सेना विरुद्धकै कुरा हो।
सेना विरुद्ध कुरा हो त्यो, भन्नु नै सेना विरुद्ध बोलेको हो
भने त्यो बेलामा सेनाले खेलेको भूमिका जे गर्यो राम्रो नराम्रो त्यो ठिक गर्यो भन्ने कुरा,
त्यो ठिक गर। पहिला सेनाले मान्छे बचाउनुपर्छ, मान्छे मार्नु हुँदैन क्या। देशको जनता पहिला मान्छे हो, ह्युमन बिङ हो, मान्छेको जीवनभन्दा ठुलो सिंहदरबार होइन क्या। एउटा मान्छेको मूल्यमा सिंह, ए बाबा, एउटा तपाईँ मान्छेको मूल्य तपाईँ त्यसरी नहाक्नु, त्यो सिंहदरबारभन्दा पुण्य प्रसाई मूल्यवान हो क्या। पुण्य प्रसाई र सिंहदरबार कुन जोगाउनु भन्दा सिंहदरबार जलोस्, पुण्य प्रसाई बचाउनुपर्छ। एउटा जनता पुण्य प्रसाईको ठाउँमा एउटा गरिब कर्णालीको जनता छ भने अब दुईवटा छान्नु पर्यो, सिंहदरबार जलाउने कि यो मान्छे मार्ने, दुईवटामा एउटा हुनु पर्यो भन्दाखेरि यो मान्छे बचाउनुपर्छ।
जनताको कुरा गरेर एउटा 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 नागरिकको कुरा गरेको क्या।
मेरो मान्यता, हामी त मानवताको पक्षमा बोल्ने मान्छे हो नि त, सिंहदरबारको लागि मान्छे मार्ने होइन, होइन, मान्छेको लागि बनेको हो सिंहदरबार क्या, यति बुझ्नु पर्यो। मान्छेले बनाएको हो सिंहदरबार, मान्छेले बनाउन सक्छ।
त्यसै आज एउटा जुलुस गयो त्यसै गरी सिंहदरबार जलाउँछु भनेर सेनाले जलाउनु दिन्छ आज?
हात तेरिका, त्यो पहिल्यै तयारी हुनु पर्यो। यो त्यो र यो त्यो काण्डसँग अहिले तपाईँ कसरी दाँच्नुहुन्छ भने यो त बचपना नन अराजकता भइसक्यो के, अराजकता भइसकेको थियो, देश पुरै अराजकतामा थियो।
भने यसले चाहिँ अराजकतालाई पक्ष पोषण गरेन यो प्रवृत्तिले भनेको क्या।
त्यो बेला सेना फिल्डमा निस्कियो जुन बेला देश अराजकतामा गइसकेको थियो। त्यो त यति छिटो भइरहेछ नि त मुभमेन्टहरू, तपाईँहरूले त्यस्तो सोचे जस्तो भएको छैन। त्यहाँ मुभमेन्ट मान्छेले ऊ गरेको छैन, उसलाई पहिला यो सरकारको विरुद्धको यो जुन एग्रेसन छ, आक्रोश छ मान्छेको, सरकारको र यो पुरानो सत्ताहरूप्रतिको, त्यो एग्रेसनबाट जनतालाई निकाल्नु छ पहिला, त्यो आक्रोशबाट। त्यो आक्रोशबाट निकाल्न उसले केपी ओलीज्यूलाई राजीनामा दिनु भयो, उहाँले पनि अलिकति ढिलो गर्नुभयो होइन। उता संसद विघटनको कुरा आएछ, संसद विघटन किन भनेको? त्यो बाध्यता थियो, सेनाको बाध्यता थियो। हुनसक्छ सेनाले पनि आफै पावरमा रहन चाह्यो होला, चाहन्छ जसले पनि होइन, तर चाहेर मात्र त हुँदैन नि त। तर के थियो भने इन्डियाको दबाब थियो सेनालाई। अब अलिकति सेना फेलियर हुने बित्तिकै इन्डियन सेना आउँथ्यो कि आउँदैन थियो, एकचोटि विचार गर्नुहोस् त। स्वतः आउँछ। अब राजेन्द्र थापा भन्ने एउटा भुपु जर्नेल छन्, ती मेरा साथी पनि हुन्, ती के भन्दै थियो भने नेपालमा सेनाले सकेन भने त स्वतः आउँछ, हाम्रो सन्धि त्यस्तो छ भने त लफङ्गाहरू यस्ता छन्, किनभने सरकार नभएको बेला आउँछ, राष्ट्रपति बेग्लै कुरा। त्यसो भए चिनको चाहिँ स्वतः आउँछ कि हुँदैन? हामी चिनसँग पनि सम्झौता गरेका छौँ त होइन। त्यसकारण यो सेनाका पुरानो मानसिकता पनि छ सेनामा, छैन भन्दिनँ म होइन। पुरानो यो राजावादी सोच र राजनीतिलाई घृणाको दृष्टिले हेर्ने मानसिकता यो छ। सेनालाई पनि लोकतान्त्रिकरण गर्नुपर्छ, त्यो सेनाको मार्फतै गर्नुपर्छ होइन। त्यसकारण सेनालाई लोकतान्त्रिकरण गर्न सकिएन भने पनि हामी पछि पर्छौँ। पछि फ्युचरमा के हुन्छ, सेनाको कुनै एउटा सेनापति बन्ला उदण्ड खालको, इन्डियाकै गुप्तचर, इन्डियाकै ऊ पनि बन्न सक्छ। यहाँ त झन्डै पाकिस्तानमै आफ्नो गुप्तचरलाई यहाँ प्रधान सेना जर्नलसम्म पुर्याइसकेको थियो इन्डियाले। भनेपछि नेपालमा नहुने त भएन, नेपालमा त बन्छ, नेपालमा त पात पात त्यहाँ जासुस छन्। त्यो बन्यो भने उसले कुनै पनि बेला त सिधाइदिने भयो त नेपाल त, होइन र?
त्यही त, जस्तो प्रचण्डले अस्ति अचम्मको कुरा गरे नि सरले अलिकति सन्दर्भमा त ल्याउनु भयो, म किन बाँचेँ होला होइन। उनले भन्न खोजेको चाहिँ त्यही सेनाले मलाई बचायो, सेना नभए भए त म बाँच्दैन थिएँ भन्ने कुरा उनले भने। हामीलाई काचाकिचिक बनाइसकेका थिए, सेनाले बचाएको, उनले त नयाँ जुनी प्राप्त गरे, त्यसका प्रति उनले धन्यवादै दिइरहेछन् सेनामाथि। अनि फेरि अचम्म उनलाई कहाँ लागिरहेछ भने म बाँच्नै नपर्ने मान्छे बाँचेँ, मलाई बचाउन सक्यो सिंहदरबार, तर सिंहदरबार बचाउन सकेन, फेरि यही सेनाले किन होला भनेर अचम्म एकदम सकिङ केही हुन्छ नि, सरप्राइज भएको जस्तो मुडमा प्रचण्ड छन्। र यसको जवाफ उनले चाहिँ भू राजनीतिले यसो गर्यो, मलाई पनि बचायो भू राजनीतिले, सिंहदरबार जलायो भने भू राजनीतिले भनेर एउटा शब्द कोइन गरेर भू राजनीतिको थाप्लामा हालिदिएका छन्। के भने खास यो कुरा प्रचण्ड वाज भन्नु न, यो त अस्ति त्यो संविधान दिवसको दिन त मैले बचायो देश, मैले गएर रातारात शीतल निवास भन्दै थिएँ, फेरि अस्ति त होइन भनेर ब्याक पनि भए।
अब
त्यो चाहिँ चराले जङ्गलको डढेर निभाएको छु भने जस्तै हो, मैले बचाएको होइन पनि भन्छन्।
यो
प्रचण्डले अलि रणनीति कुरा गरे क्या यहाँनिर आएर, चालबाजी के हो कुरा यो?
चालबाज हो, यो सिधा चालबाज हो। यो सिधा के हो भने तपाईँ मिलिक्क बिजुली चम्क्यो, बिजुली चम्केपछि के के देख्नुभयो, के के देख्नुभयो तपाईँले अब त्यहाँ, होइन?
तिरीमिरी झैँ भने यही हो।
तिरीमिरी झ्याइ पनि भयो, तपाईँले धेरै थोक देख्नुभयो तर वर्णन गरेर आउँदैन अब कहाँ के के देख्नुभयो, होइन? एकैचोटि देखियो नि त, एकैचोटि मिलिक्क देखियो, होइन? यिनीहरू त्यस्तै भएको छ कि यिनीहरूले के के देखे के के देखे, यिनीहरूले नसोचेको कल्पनै नगरेको चिज यहाँ भइदियो। यिनीहरू त आरामले सत्ता पल्टाएर केपी ओली ढालेर आफू र प्रधानमन्त्री हुन खोजिरहेको, होइन? यिनीहरूले त यो ठानिरहेको थियो, उसलाई त बचाउनु पर्छ नि त भोलिको लागि त, होइन? ऊ त चाहिन्छ नि त, भोलि चाहिन सक्छ नि त यस्ता प्यादाहरू त, कुन बेला कहाँ युज गर्ने हो, यी प्यादाहरूलाई युज गर्नुपर्छ। तिमी जस्तो भरोटेलाई त बचाइहाल्छ नि त, दलाललाई त सधैँ बचाउँछ, होइन?
भू राजनीतिले बचाएको रे क्या प्रचण्डलाई?
भू राजनीति सुराजनीति होइन, भू राजनीति सुराजनीति केही होइन, होइन।
भू राजनीति कसलाई भने त्यो भू राजनीति भने फेरि जे पनि भू राजनीति भनिरहेको छ क्या फेरि यो देशमा।
यो नेता, किनभने नेता नेतृत्व कोही मरेको खण्डमा त्यो फेरि अर्को तरिकाले अराजकता फैलिन्थ्यो। हेर्नुहोस्, सेनाले यो कुरा बुझेको छ के सर? त्यही भएर म सेनालाई, नेपालको सेना यार शान्ति मिसनमा गएको सेना हो, दुनियाँ द्वन्द्वहरू समाधान गरेर आएको छ नि त, उसले त बुझिसक्यो त, संसार बुझिएको छ कि नेपाली सेना। नेपाली सेना त्यति उचित छैन, यसलाई अलि लोकतान्त्रिकरण गर्न चाहिँ जरुरी छ, होइन? तर नेपाली सेनालाई कसरी यस्ता समन गर्ने भन्ने थाहा छ।
द्वन्द्व व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा उसलाई थाहा छ।
र द्वन्द्व व्यवस्थापनमा पनि पहिला मान्छे मानवीयता, मानवलाई बचाउनुपर्छ भन्ने पनि उसलाई थाहा छ। त्यो शान्ति मिसनमा गएको छ नि त, उसले पहिला मान्छे बचाउँछ नि त त्यहाँ पनि, होइन? त्यो गएको सेना हो, त्यो तालिम प्राप्त सेना हो। त्यस कारण उसले के गर्यो भने भोलि अझ अर्को विद्रोह हुन्छ नि, अब प्रचण्ड मऱ्यो अरे भनेपछि यी जति पापी प्रचण्ड मरे पनि मान्छेहरू त पापी प्रचण्डका भक्त त छन्, अन्धभक्त, होइन? ती त मैदानमा आउने भए फेरि भोलिपल्ट प्रचण्ड मारो सेनाले भनेर, अनि सेनाका विरुद्धमा ती खनिने भए। सेनाले त बुझ्छ नि त यति त, होइन? अब इन्डियाको विरुद्धमा जाने भए कसले भोलि त आउँछ। अब इन्डियाले के हुन्छ, इन्डियाले गरेको आन्दोलन रहेछ, केपी हटाउनलाई प्रचण्ड चाहिँ मारो भनेपछि त यिनीहरू पनि इन्डियाको विरुद्धमा जाने भए, जाने भयो कि भएनन्? त्यस कारण यिनलाई बचाउनु जरुरी छ, सोच विचार गर्नै पर्ने छैन, बचायो।
भनेको एकदम सुविचारित रूपमै गरेको सेनाले होइन, मान्छे मर्न दिएन बचायो, नेताहरूलाई सुरक्षा गर्यो, लखेट्यो, लयो, सुरक्षित ठाउँमा लयो, के गर्यो, सुरक्षा दियो, तर अरू अरू चिजमा उसले सकेन, गरेन।
त्यो गर्न थालेको भए नरसंहार हुन्थ्यो क्या, गर्न सक्थ्यो, नसक्ने होइन। सिंहदरबारमा आरामले बचाउन सक्थ्यो, तर मान्छेको कति बलिदान हुन्थ्यो भन्ने कुरा आउँछ के। त्यहाँ तपाईँ भटटा माथिबाट गोली हान्न थालेपछि गोली नै हान्नुपर्छ, सेनाले त त्यहाँ वार्ता गरेर नमस्कार हजुर भन्ने कुरा आउँदैन
त्यो बाँचेर त प्रचण्ड अहिले सेनैका विरुद्ध बोल्न थाल्यो नि।
हो।
त्यो दिन सेना नभए भए मर्थे, उनीहरूले भनेको कुरा हो नि त, प्रचण्डले भनेको त्यो दिन सेना थिएन भने प्रचण्ड मर्थे, बाँचेर आए र सेना विरुद्ध बोल्न थाले।
त्यसकारण मैले बार बार एउटा कुरा भनेको छु, होइन सर, होइन सही, मैले के भनेको छु बार बार भने त्यही भएर देशको सेना जहिले शक्तिशाली हुनुपर्छ। मैले बार बार यो भनेको हो क्या, तपाईँ देशको सुरक्षा निकाय कमजोर भयो भने तपाईँ बाँच्नु पनि कुनै पनि बेला 50-100 वटा बन्दुक भएकाले नि आतङ्क मचाइदिन सक्छ, तपाईँहरूको बालुवाटारमा घेरेर तपाईँ प्रधानमन्त्री हुँदा त्यहाँ आएर गोली पड्काएर मार्न सक्छ नि तपाईँलाई, होइन? त्यही कारण देशको सुरक्षा एकदम बलशाली हुनुपर्छ, नेपालको आर्मी शक्तिशाली हुनुपर्छ। आर्मी शक्तिशाली भयो भने कुनै बेला यसले गलत गर्न सक्छ, ट्र्याकमा ल्याउन सकिन्छ, देशको आर्मी हो। तर आर्मी शक्तिशाली भयो भने हरेक नेतालाई आत्मविश्वास पैदा हुन्छ। विदेशीले चलखेल गर्न सकिँदैन है यहाँ भन्ने लाग्छ उसलाई, यहाँ खेल्न खोज्यो भने यहाँ त्यहाँको आर्मी शक्तिशाली छ भनेर विदेशी पनि त्यति धेरै चम्किँदैन। त्यस कारण नेपाली सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्ने मेरो। अनि मैले के भन्ने गरेको छु भने तपाईँ पुलिसमा खेलबाड नगर्नुहोस् के धेरै। पुलिसमा घरि तलकोलाई लगेर माथि आइजिपी बनाउन थाल्नु भने के हुन्छ भने यस्तो हुन्छ कि तलको मान्छेलाई आइजिपी हुन मन लाग्छ, उसको पालोमा नपर्ने भयो भने, अनि उसले तपाईँको विरुद्धमा एक्टिभिटी सुरु गर्छ, तपाईँलाई सिद्ध्याउँछ, यसरी नै सिद्ध्याउँछ। त्यसकारण तलको डिआइजी लगेर तपाईँहरू सबै माथिको हटाएर डिआइजीलाई तपाईँ आइजिपी बनाउन थाल्नुभयो नि त, होइन? तपाईँहरू हो यो परिणाम तपाईँले भोग्नुपर्ने थियो कुनै दिन, अब सिक्यो होला होइन। एकदम स्मुथली सिस्टम बनाएर प्रमोसन हुनुपर्छ, सरुवा त्यो अनुसारले हुनुपर्छ, सरुवा पैसा खाएर हुनु हुँदैन र प्रहरीमा कसैले पनि पैसा खाएर सरुवा बरुवा गर्छ, एउटा चक्रमा हुनुपर्छ, एउटा साइकल चल्नुपर्छ सरुवाको पनि, को कति महिना हुम्लामा बस्ने, कति महिना काठमाडौँ बस्ने, त्यो पनि एकदम सिस्टममा जानुपर्छ सब चिज। त्यो भयो भने चाहिँ अनि देशको सुरक्षा अनि अनुसन्धान मुख्य कुरा होइन, यो प्रमुख कुरा त त्यहाँ पनि छ फेरि
त्यहाँ छ सर। अघि सरले थोरै सङ्केत गरेको विषय त बालेनमाथि जसरी प्रश्नहरू उठाइएको छ नि, उनी चाहिँ विदेशी दलाल हुन्, एउटा रहस्यमय पात्र हुन्, विदेशीबाट सञ्चालित पात्र हुन्, उचाल्ने उचाल्ने लुकेर अनि भाग्ने पात्र हुन्, जिम्मेवारी लिन नआउने पात्र हुन् भनेको जसरी कुराहरू गरिएको छ र अझ सिंहदरबार जनाउने नै बालेन हुन्, दमकल किन पठाएनन् या लगायतका कुराले बालेनमाथि चौतर्फी प्रश्नहरू उठेका छन्। उनी पनि बिस्तारै रक्षात्मक बन्ने बाटोतिर गइरहेछन्, उनी रक्षात्मक बनिराखेका छन् प्रश्न छ, किनभने उठिराखेका छ। तपाईँ यी सब चिजहरू मान्न तयार हुनुहुन्न होइन बालेनमाथि उठिरहेका यी प्रश्नहरू?
होइन। प्रश्नहरू छन् उठेका, तर सबै गलत प्रश्नहरू छन् के। पहिलो कुरा त यिनीहरू के ठानिरहेको छन् भने एकदम चाहिँ नि बालेन चाहिँ त्यो मेयर, एकजना मेयर चाहिँ वरिपरि एकदमै ठुलो चाहिँ कमान्डो फोर्स राखेर बस्छन्, त्यहाँ पुरा सल्लाहकारको 50-100 जनाको टिम छ होइन, अनि पुरा त्यहाँबाट मुभ हुन्छन्, बालेन भन्ने भ्रममा छन्। बालेनले आफूलाई रहस्यमा राख्नु बाध्यता छ, किनभने उनी त्यसरी त्यो गोप्य रूपमा केही पनि सञ्चार उनीसँग पछाडि छैन त्यस्तो पावर।
अनुहार पनि देखाएको छैन सर अहिले जेनजी आन्दोलनपछि बालेनको मान्छेले स्टाटसमा हेर्ने बालेनलाई अहिले
एकछिन देखिनु जरुरी छैन, ए होइन नि, यस्तो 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 हुन्छ। यो अराजकता जब देशमा हुन्छ नि, दुई खालको नेता हुन्छ क्या, वास्तविक नेता भन्छु त्यही भएर बालेनलाई म के, अराजकता जब देशमा हुन्छ त्यो बेला पत्तर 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 बोल्ने मान्छे एउटा त्यो नेता होइन क्या सर, त्यो कन्डम हो, त्यो हर्के जस्तो हुन्छ नि, हर्के कन्डम हो क्या म त्यही भएर भन्छु। यहाँ आउँछ मन्त्री बन्छु भन्छ, प्रधानमन्त्री बन्छु भनेर हुन्छ, बालेनले प्रधानमन्त्री बनाउँछ भनेर दिमागमा लिएर हिँड्ने हर्के जस्तो मान्छेले देशको राजनीति चलाउँछ नि त, आउँछ कि?
होइन। हर्क साम्पाङले त भने त
बालेनले यो देशमा प्रधानमन्त्री बनाउँछ मेयरले, अनि त्यो बालेनले बोलाएर म प्रधानमन्त्री हुन्छु भन्ने हर्केको बुद्धि, त्यो बुद्धिले देश चल्छ त होइन रहेछ। मेयर बन्ने योग्य होइन रहेछ कि हर्के भने। मान्छेले भन्न चाहिँ भन्छन् यो ठुलो नेता, मेयर बन्ने ल्याकत र हैसियत नभएको मान्छे हो यो हर्के भनेको। हेर्नुहोस्, बालेनलाई त सेनाले देशको विद्रोह भयो, केही जेन्जी युवाहरूलाई कन्ट्रोलमा गर्न सकिन्छ भनेर बालेनलाई प्रयोग गरे हो क्या बिचरा सेनाले।
हजुर
सेनाले के गर्यो?
बालेन प्रयोग भयो त्यसपछि त्यतिखेर
होइन, प्रयोग हुनुपर्छ त्यस्तो बेलामा, राष्ट्रलाई समस्या, राष्ट्रलाई अप्ठ्यारो परेको बेला उनले बोलेको देशले सुन्छ भने त हुनु पर्यो नि त।
राम्रो खालको प्रयोग भएको त्यो बेलामा होइन। उनी त अगाडिदेखि नै थिए नि सर, जेनजी आन्दोलनलाई त उनले ओनरसिप लिँदा थिए त, त्यहाँ आऊ यो आऊ त्यो आऊ गीत हालेर हुन्छ कि स्टाटस लेखेर हुन्छ कि, यसलाई उराल्नलाई त उनको योगदान रह्यो त sir,
त्यो उनले गरेका हो, सुन्नुहोस्, त्यो गरेको ए बाबा, ए नै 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 यस्तो ए बाबा, उडानले होइन, no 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 no, उनको आन्दोलन भनेको पहिला भड्काउन छैन, कहीँ पनि छैन भड्काउनु होइन, नो नो, यो एकदम रङ इन्टरप्रिटेसन भयो।
भड्काउनलाई भनौँ न त्यसलाई। अझ बालेनले भड्काएको होइन भनेको यो क्रान्ति यो जेनजी विद्रोहलाई
तपाईँको बालेनले के भनेको थियो भने तिमी अपराधीहरू नजाऊ है, काम छैन, हाम्रा युवाहरू जान्छन् त्यहाँ गएर। अनि त्यो रक्षा भन्ने बहिनीले भाषण पनि गरिराखेकी थिइन्, तपाईँले सुन्नुभयो होला। तिनले के भनिराखेको थिए भने यहाँ हामी दुबो पनि उखेल्दैनौँ, फुल पनि निमट्दैनौँ, हामी पात पनि फोहोर पनि गर्दैनौँ, हामी कहीँ एग्रेसिभ हुँदैनौँ, हामी कुनै नेतालाई गाली पनि गर्दैनौँ, हामी भ्रष्टाचारको विरोध मात्रै गर्छौँ भनेको थिइन् कि थिएन? त्यही हो बालेनको नीति। बालेनको नीति त्यही थियो। तर त्यो बालेनको नीतिको फेरि त्यो बालेनले आयोजना गरेको पनि होइन, युवाहरूलाई उनले साथ दिएको, समर्थन गरिदिएको होइन, गर तिमीहरू नेतृत्व विकास हुन्छ भनेर उनले।
बालेनले समर्थन गरेको आन्दोलन थियो त्यो। तर देश त उनले भनेअनुसारै चल्यो नि। संसद विघटन भने बालेनले हो, सेनासँग वार्ता गर भनेको बालेनले हो, सुशीला कार्कीलाई प्रधानमन्त्रीको समर्थन गरेको बालेनले हो, सबै चिज त बालेनले भने भइरहेछ नि सर।
ए त्यो पछिको यहाँ सुन्नु न, यहाँ सुन्नु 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 सुन्नुहोस् न सुन्नुहोस्, यदि त्यो बेला मलाई सल्लाह लिएको भए म पनि विघटन गर्नुपर्छ भन्थेँ, किनभने रोकिँदैन थियो क्या यो चिज। जुन अराजकता फैलिराखेको थियो देश बचाएको हो क्या बालेनले। उसले संसद विघटन गर भनेको तुरुन्तै गर भनेको थियो क्या, तुरुन्तै गर्दाखेरि देशमा कुल हुन्थ्यो क्या वातावरण। त्यो आक्रोशित जो भिड छ त्यसलाई संसद विघटन भयो, नेताहरूको सकियो भन्ने बित्तिकै उनीहरूको कुल 100बाट 25मा आउँथ्यो क्या त्यो। त्यही भएर उनले भनेको, बार बार भनेको यो प्रधानमन्त्री तुरुन्तै गरिहाल्नुपर्छ भनेको देशमा सरकारविहीन अब ओली नै छ भनेर हल्ला पिटिएको थियो क्या, कार्यवाहक त ओली नै छ, कार्यवाहक त ओली नै छ भनिरहेको थियो नि त।
ओली नै छ भनेपछि त्यो आन्दोलन रोकिँदैन थियो, आन्दोलन रोक्नु थियो। मान्छे किन बुझ्दैन क्या, यति सामान्य नियम, द्वन्द्वको नियम बुझ्दैन मान्छे, अनि कुरा गर्छ राजनीति।
अहिले त लुसिफर हो नि त, तपाईँले अघि लुसिफरको लामो सन्दर्भ फरक कुराले गर्नुभयो, अहिले बालेन शाह उर्फ लुसिफर निकनेम जस्तो बनाएको छ सर लुसिफर,
सुन्नु, होइन बाले त्यो बन्यो होला, त्यो लुसिफर भनेको त्यो भन्ने नै लुसिफर छ, त्यो एकचोटि हेर्नु त्यो त्यही त।
सौरभले राखेको नाम क्या लुसिफर भनेर अहिले
सौरभ कहिल्यै क्यामेरामा हेरेर बोल्छन्, तपाईँले देख्नु भएको छ? त्यो टिकारामसँग एउटा टिकारामले खालि राजाको व्याख्या गरेर ल्याउने हो क्या उहाँलाई, राजालाई राम्रो छ भन्न ग्लोरिफाई गर्नलाई, अनेक भूमिका गर्नलाई उहाँलाई 15-15 दिनमा राजा निर्मल निवासबाट के खानुहुन्छ होला उहाँले पैसा सैसा होइन हाम्रो सौरभजीले, र उहाँलाई ल्याउनुपर्छ।
सौरभले। ए
उहाँ ल्याएर कहिले क्यामेरामा हेरेर आँखा जुदाएर क्यामेरामा बोलेको देख्नु भएको छ तपाईँले? जहिले यसरी अब यो लुसिफर यो होइन पनि भएको उहाँ यसो, उनी क्यामेरामा हेर्दैन क्या कहिले, जनतासँग आई कन्ट्याक्टै हुँदैन यो उसको, किनभने ऊ झुट बोलिरहेको छ कि, झुटले कहिले पनि सिधा हेर्दैन क्या सर।
म
झुटो बोल्ने मान्छेले जहिले पनि यता दायाँ बायाँ गर्छ। उहाँ झुट मान्छे हो, किनभने उहाँलाई थाहा छ यो बालेन भनेको ठिक मान्छे हो, तर यसलाई मैले अभियोग लाउन मन कसैले मलाई हराएको छ, सौरभ म हुँ, मैले बोल्नुपर्छ अब त्यसरी नि भाव एकदम मिलाएर भनेर अब बोल्न जानेको छ नि त, अनि बोलेको लुसिफर बालेन होइन। लुसिफर भनेको त ज्ञानेन्द्र हो नि, ज्ञानेन्द्र राजा लुसिफर हो।
कहाँबाट ज्ञानेन्द्र आयो फेरि अहिले यहाँ कसरी आयो ज्ञानेन्द्रको कुरा?
लुसिफरको व्याख्या भन्दा त्यो एक ठाउँ बसेर यो जुन राजावादी भन्दै चलाउँछ त्यो बेला, अब त होइन फेरि, अब चाहिँ होइन।
भनेको सौरभलाई ज्ञानेन्द्रले पठाएको त्यसो गर्नलाई, बालेनलाई लुसिफर बनाउनलाई?
कसले हो त निर्मल निवासको पैसा खान्छन् त सौरभले? सौरभले के गर्छन् त? तिनको रोजीरोटी के हो? भात के गरेर खान्छन् ती होइन? भात खानलाई केही त गर्नुपर्छ होला नि त। इन्टरभ्यू दिएर टिकारामजीले त पैसा दिनुहुन्न होला, कति पैसा दिनुहुन्छ होइन?
विश्लेषक, राजनीतिक विश्लेषक, लेखक हुने त हो नि त, लेखक हुने।
उहाँ निर्मल निवासबाट पालित पोषित मान्छे हो र भोलि निर्मल निवास शक्तिमा आयो भने म पनि केही पाउँछु पद भन्ने उहाँको लोभ हो, अरू केही पनि होइन। उहाँको इन्टरप्रिटेसन त्यही खालको हुन्छ। एउटा विषयमा कण्ठ गरेर आउनुहुन्छ, 15 दिनमा त एउटा विषय कण्ठ हुन्छ होइन? अनि त्यो विषयमा टिकारामजीलाई बोलाउनु, ल टिकारामजी मैले कण्ठ गरेँ, एउटा विषय कण्ठ भइसक्यो, अब यसमा बोलौँ भन्नुहुन्छ उहाँले। कहिले शिवजीको के भनेर बोल्नुहुन्छ, कहिले त्यो देख्नुहुन्छ तपाईँ होइन? उहाँ कण्ठ गरेपछि उहाँले टिकारामजीलाई भन्नुहुन्छ कि मैले कण्ठ गरिसकेँ, अब म आउँ भनेर, हामी गरौँ कुरा भनेर, अनि उहाँ बोल्नुहुन्छ।
त्यो भएर क्यामेरामा सिधा हेर्न नसक्ने, त्यही कण्ठ गरेको कुरा बिर्सेला भन्ने के त?
सम्झिनु पऱ्यो नि त, अनि झुटो बोले हो नि त,
झुटो बोल्दाखेरि सिधा हेर्न सकिँदैन होइन, आई कन्ट्याक्ट।
हेर्न सकिँदैन, आँखामा हेर्न सकिँदैन सर, हो उहाँको त्यो। तर
यो चाहिँ बडी ल्याङ्ग्वेजको त्यो उनै हो होइन, थ्योरी नै हो यो होइन।
थियो नि त्यो एकदम, त्यो मान्छेले हेर्दा पनि हेर्दैन, ऊ आँखा छल्छ।
यो चाहिँ याद गरेको थिएन उहाँले क्यामेरामा सिधा हेर्नुहुन्छ कि न, अब हेरौँला है त्यो कुरा चाहिँ।
हेर्नु तपाईँ राम्ररी हेर्नु होइन, पुरानो हेर्नुहोस् है, अब फेरि मैले बोलेको सुनेर फेरि हेर्न थाल्नु होला होइन, अब पुरानो हेर्नु पऱ्यो,
पुरानो हेर्नु पऱ्यो नि अब, यो हामीले कुराकानी गर्दाको बखतभन्दा अगाडिको हेर्न पऱ्यो।
पहिलाको हेर्नु पऱ्यो।
ए
अनि मेरो भनाइ के हो भने ऊ किन लुसिफर, उसले बालेन लुसिफर भए पनि उज्यालो तारा चाहिँ हो क्या, ऊ डेमोन भइसकेको छैन। डेमोन हुनलाई चाहिँ के हो भने तिमी सत्तामा प्राप्त गर्नु पऱ्यो क्या। बालेनसँग सत्ता छैन क्या, पहिलो कुरा भयो। बालेनसँग एउटा मेयर पद छ क्या सामान्य होइन। मेयर पद भनेको खानेपानी यसो सरसफाइ गर्ने, यसो सानो बाटो कतै गल्ली बनाउने, यो काम न हो मेयरको। मेरो के काम हुन्छ अरू? कसरी उसँग सत्ता हुन्छ? सत्ता भएको भए त उसले त्यो सुकुम्बासीलाई पहिले हटाइवटी त्यो बाटो बनाइसक्थ्यो नि होइन। त्यहाँदेखि बालेनलाई के हो भने बालेन देशलाई अप्ठ्यारोमा परेको बेला देशलाई बचाउनुको लागि के चाहिन्छ भन्दाखेरि अहिले संसद रह्यो भने विद्रोह रोकिँदैन, जनताहरू सडक बजारबाट बाहिर जाँदैन, घर जाँदैन। यो उहाँले बुझ्नु भएको थियो बालेनले, यति चेतनशील। त्यही भएर म बालेनलाई चाहिँ यो देशको राम्रो भिजन भएको, राम्रो बुझ्न सक्ने, व्याख्या गर्न सक्ने, डार्क इनर्जी होइन एकदम होइन, कालो चस्मा हो त्यो पनि, यो पनि केटाकेटी तर्क हुन् कि हो, यस्तो चाहिँ केटाकेटी तर्क भन्छु कि म, यस्तो यस्तो भन्दैन।
डार्क एनर्जी बालेन शाह, कालो चस्मा, कालो लुगा, कालै कोट, कालो जुङ्गा, कालो दारी, डार्क एनर्जी सौरभले भनेको छ कुरा त देखिन्छ डार्क एनर्जी
डार्क इनर्जी, कालो लुगा लाएर डार्क इनर्जी हुने होइन कि, कालो लुगा न होइन।
होइन। मान्छेको भेषले पनि केही परिवेश त बताउँछ नि सर।
अहिलेको युवाको फेसन भनेको डार्क र व्हाइट छ। पहिलो कुरा उहाँलाई उहाँ जेन्जीको मानसिकतै थाहा छैन कि यो सौरभलाई जेन्जीको साइकोलोजी नै बुझाएको छैन यो मान्छेले। जेन्जीको साइकोलोजी उसले बुझाएको छ, बालेनले। के थाहा छ यो मान्छेलाई, यो सौरभलाई जेन्जीको साइकोलोजी के पनि थाहा छैन। त्यो भएर यिनले यो भन्दा जेन्जीले अहिले के भन्छ, उनीहरू सेतो र अहिले तपाईँ जोसुकै हेर्नु, मेरो छोरोको हेर्नुहोस्, कालो र सेतोदेखि लुगै छैन, ऊ त्यहाँदेखि किन्दै किन्दैन। कुनै पनि लुगा तपाईँ 50वटा राखिदिनुहोस्, टी सर्ट राखिदिनुहोस्, के राखिदिनुहोस्, उसले किन्दैन। अरूलाई पनि हेर्नुहोस् तपाईँ, प्रायः जसोको यो उनीहरूको फेसन हो, अहिलेको चलेको फेसन हो युवाको, जेन्जीको होइन। तर उनीहरू अनि बालेनले अर्को के गरे भने
सिंहदरबारमा दमकल पठाएनन् अर्को, त्यही गरे,
त्यो गलत कुरा हो, त्यो कसरी पठाउन सक्छ? सम्भव छ एकचोटि? अब कसरी सम्भव?
किन सम्भव थिएन? 24 गते बेलुकादेखि बेलुका पनि पठाएनन् सर, भोलिपल्ट पर्सिपल्ट पठाएर रहेछ नि।
त्यो कुरा छोडिदिउँ। बालेनले म पठाएँ भनेका छन्, बालेनले
सिंहदरबार जलाउँछु भनेर 3 वर्ष अगाडि लेख्ने अनि जल्दा दमकल नपठाउने।
म पठाएँ भनेका छन्। तपाईँहरू जेसुकै भण्डाफोड गरे पनि अब के हो भने यो एमालेकाहरू बालेनको विरोध गर्नु भनेको मूर्ख ठान्छु क्या, त्यही भएर अहिले चाहिँ मैले त्यो भनेको छु क्या, यो बालेनको विरोध गरिरहेछन् नि, यो मूर्खतापूर्ण काम तिमीहरूले गरिराखेको छौ होइन। तिमीहरूले अहिले अब यो हर्कहरू, अब त्यो एउटा त्यो गाँजा गजडीलाई अस्ति समातेर लगाएर गाँजा खाएको भन्छन् कि एकजना, त्यो खोइ के हो तिनको नाम होइन।
निकोलस भुसाल
अब ऊ के अरे मन्त्री बन्न बालेनले मन्त्री बनाएन अरे, एम्बेसी जा भन्यो अरे, उनले त ठिक बनायो त, एम्बेसीले बनाइरहेको छ, इन्डियन एम्बेसीले मन्त्री बनाएको छ, थोरै बालेनले बनाएको छ। बालेनले कति पापड बेल्नु परेको छ आफ्नो त्यो सल्लाहकारलाई घुसाउनलाई त्यहाँ गृहमन्त्री किन घुसाएको बालेनले थाहा छ?
के बेला सम्बन्ध छ नि।
होइन, त्यो त इन्डियाले समाउनुलाई त उसले इन्डियाबाट त्यही पनि ओके गरेपछि म समाउँछु भनेपछि भने होला। उनलाई के हो भने के अब केही काम राम्रो गरेर देखाउन चाहन्छ कि बालेन, जुन काम गर्न दिएको छैन। यो खोलाको किनारबाट सुँगुवासी हटाउन चाहन्छ बालेन, र त्यहाँ सहयोग चाहिन्छ प्रहरीको भोलि होइन, अहिले तत्काल छैन। अब हिजो पनि उनले त्यही भएर उनी किन रवि लामिछानेको विरोध गर्छन्, यसले सहयोग गरेन यो रवि लामिछाने भन्नेले गृहमन्त्री हुँदाखेरि उनले सहयोगमा आएका थिए। प्रचण्डलाई पनि उनले बारम्बार व्यङ्ग्य हाने, तपाईँ पनि केही भने एक वचनमा गर्न सक्नुहुन्थ्यो, गर्नु भएन भनेर होइन। बालेन फोकस भनेको कसरी हुन्छ यो सहरलाई अलिकति अत्याधुनिक खालले लिएर जाउँ न त भन्ने सोच छ होइन। त्यो काम पनि हुन दिएन कि यहाँको मान्छेले, अनि नै रिस उठेको छ बालेनलाई। त्यो भएर बालेनलाई रिस उठ्नु स्वाभाविक छ क्या, तर बालेन त्यो मान्छेले जो सोचेको छैन ऊ सत्ता सरकारै पल्टाउने भन्ने त्यो होइन।
जसो लुसिफर होइन बालेन शाह होइन, प्रश्न कुरा
बालेन लुसिफर पनि होइन र हरेक मान्छे लुसिफर हो। फेरि हरेक मान्छेभित्र डार्क इनर्जी हुन्छ, डार्क साइड हुन्छ, त्यसलाई स्याडो भनेका छन् होइन गुस्ताव जुङले होइन, उनले भनेका छन् स्याडो पार्ट हुन्छ। त्यो स्याडो कुन बेला आउँछ भन्दा परिस्थिति त्यस्तो तयार हुन्छ र त्यो कुनै पनि बेला र भिडमा बढी आउँछ, स्याडो प्रकट हुन्छ। त्यो कसरी आउँछ? त्यो सपनामा पनि आउन सक्छ, त्यसले बलात्कार गर्न सक्छ, कुनै पनि मान्छेले कुनै पनि बेला बलात्कार गर्न सक्छ, त्यो नाङ्गे झार भएर बौलाउन सक्छ, त्यो मान्छेले हत्या गर्न सक्छ। हरेक मान्छेभित्र यो सम्भावना छ। पहिला यति हामी मानौँ, कोही पनि मान्छे भगवान् होइन, उसँग इभिल पनि सँगै छ भन्ने कुरा मानौँ। डार्क साइड हुन्छ, स्याडो पार्ट हुन्छ र त्यो जसले स्वीकार गर्दैन त्यसले बुझेको छैन, साइकोलोजी बुझेको छैन। त्यो कुरा
सर। अब अन्तिममा चाहिँ फेरि एउटा नयाँ कुरा आयो। अब यहाँ अब पार्टी अब चुनावमा जाने अब होला नहोला एउटा कुरा छ, तर चुनावतिर जाने हो भनेपछि त अब यत्रो क्रान्ति पछाडि त नयाँ पार्टी बन्नु पर्यो होइन, त्यसले चाहिँ नि जनमतमा आफूलाई परीक्षण गर्नु पर्यो। एकाएक केही दिन अगाडि एउटा हल्ला फिज्यो, अहिले त बिस्तारै कम पनि भएको छ, तर अब त्यसले चाहिँ एउटा तरङ्ग दियो कि अब कुलमानलाई ल्याएर रासोपाको सभापति बनाउने, बालेन पनि रासोपातिर आउने, त्यसरी अगाडि बढ्ने, अब रविलाई हटाउने रे भन्ने कुरा पनि आयो। त्यो कुरा ठिक लाग्यो तपाईँलाई कि कस्तो लाग्यो?
यो दुई कोणबाट आएको छ के
केही न केही त होला नि त, अब हावा नचली त पात हल्लिँदैन भन्छन्, एउटा मजबुत वैकल्पिक शक्ति बनाउनु पर्यो भन्ने कुराको आँखाबाट हेरौँ।
होइन
एउटा
हावा नचले पनि होइन, कसैले बाँदरहरूले रुख हल्लाइदिएर पनि पात हल्लिन्छ होइन,
माकाफुई भन्छ त्यसलाई,
बाँदरहरूले हल्लाको हुनसक्छ। मुख्य कुरा के हो भने एक त यो बालेन पक्षका मान्छेहरूले सोचेको पनि हुनसक्छ। सोच के हो भने यो चाहिँ इभिल हो है, यो रवि लामिछाने भनेको खत्तम मान्छे हो होइन, यो खत्तम मान्छे, यो फटा हो, यो धूर्त हो, यो जेल फोडा हो, यो ठग हो, यो अपराधी हो यो रवि लामिछाने भनेको, यसलाई निकालौँ, बालेन जस्तो इमान्दार मान्छेलाई त्यहाँ राखौँ न त भनेपछि के भयो त?
बालेन होइन अरे कुलमान घिसिङलाई
नै कुलमान घिसिङ र बालेन भने नि यिनीहरूले जे जे जसरी जोडे पनि जे हो भने जे भए पनि के हो भने यी दुईटा चाहिँ स्वच्छ मान्छे हुन् भने हो नि त, राष्ट्रवादी, यो देशको भविष्य राम्रो होस् भन्ने चाहने विकासप्रेमी मान्छे यिनीहरू हुन्, यो अपराधी हो है भनेर यो मानक बनाएको हो एक, यो रविको विपक्षका बनाएको मानक हो।
जस्तो त्यो टिमले रविलाई निकालेर त्यहाँ आउने भन्ने कुरा आयो के।
अनि अर्को एउटा के हो भने त्यो पार्टी खतम गर्न भोलि यही मान्छे आयो भने पनि रवि लामिछाने नै आयो भने अर्को के भयो भने त्यो रवि लामिछाने भनेको त यस्तो फटा मान्छे हो भने बनाउनु त यो अहिलेको उसले त्यसको लागि बनायो। अर्को कुरा तीभित्र पनि छन्, स्वर्णिम वाग्ले त आफू सभापति हुन खोजिरहेको छन् होइन। अब बालन ल्याउने कहाँ हुन्छ बाहिरको मान्छे, स्वर्णिमलाई बनाउनु हाम्रो छँदैछ त यहाँ मान्छे यत्रो विद्वान
भन्न थालिसक्यो हामी आयातित सभापति ल्याएर पार्टी चलाउनु पर्ने अवस्थामा पुगेका छैनौँ भनेर रासोपाले प्रतिक्रिया जनाइसक्यो।
हो त्यो हो ठिक। अब त्यो के भनेको हो भने त्यो फेरि त्यो आयातित ल्याउने छैन, हाम्रै मान्छे योग्य छन् भन्नुको मतलब के हो भने त्यो फेरि स्वर्णिम वाग्ले पक्षधर हुन् होइन, हुन् नि त सो त होइन,
अथवा डिपी अर्याल छन्, सोडियम वाग्ले छन्, अरू अरू पनि छन्, अब उपसभापति उनीहरू छन्।
डिपी जे होस् होइन। भनेपछि के हो त भन्दा अब के हो भने डिपी अर्यालहरूको त के हो भने रविलाई जेलमै राखिरहने होइन, डिपी अर्यालहरूको त चाहना यो हो नि त। अब सत्ताको पार्टीमा पार्टी अध्यक्ष कार्यवाहकको मजा त लिइसक्यो नि त डिपीले होइन, हिजो पो चम्चा थिए त, अब त मजा आइसक्यो होइन। मजा आइसकेपछि त लालु यादवलाई राबडीले पार्टीबाट हटाउन खोजे जस्तै हुन्छ नि त यहाँ होइन। राबडी देवीले कहाँ मै अध्यक्ष अब भनेर आफै मुख्यमन्त्री हुन खोजे जस्तो हुन्छ, जेल बसेपछि ऊ हाम्रो रेशम चौधरी किन लालु जानु र यी रेशम चौधरी जिउँदैछन् होइन।
नेपालकै रञ्जिता चौधरीको उदाहरण हेरे भइहाल्यो नि भने, ए रेशम चौधरीका बुढाबुढीको छैन जात्रा, यी हाम्रो लोकल उदाहरणै हेरौँ न, मौलिक हुन्छ क्या त्यो उदाहरण।
हो, अब श्रीमती शक्तिशाली भइन् होइन, श्रीमती शक्तिशाली भइसकेपछि उसलाई जेल राखिरहेको भए उनी पावरफुल भइरहन्थिन्। गल्ती के भयो भने जेलबाट निकालियो क्या रेशमलाई। जेलबाट ननिकालेको भए त सधैँ हुन्थ्यो, जेलमा भेट्न जाने मेरो पति हजुर तपाईँले नै बनाएको पार्टी भनिरहेकी भए सधैँ शक्तिमा रहन्थिन्। निकाल्नमा पहल गरे कसले गरे, त्यो गल्ती भयो होइन।
अहिले बिचरा अख्तियारले मुद्दा लगाएको छ अब यहाँ।
अब रवि लामिछानेलाई निकालेर ल्याए भने डिपीले थाहा पाउँछन् कि गल्ती गरिएछ होइन। उसलाई त जेलमै राखेको बेला त यहाँ त पार्टीमा खेल्न पाइएको छ, रविको नाम बेच्न पनि पाइएको छ, हाम्रो रवि भन्न पाइएको छ, नारा सधैँ त्यही छ होइन। भनेपछि बिकिन्जेल लाउने त हो नारा पनि। भनेपछि यो सबै गलत मानसिकताको उपज हो यी सबै कुराहरू।
त्यो के हुन्छ त? यो चिज भयो भने राम्रो हुन्छ, पार्टी बलियो बन्छ, त्यो हुँदैन।
यो केही पनि हुँदैन, यो केही पनि हुँदैन। रवि लामिछानेको पार्टी भन्ने हुँदैन। अब रासोपा भनेको रवि लामिछानेको पार्टी भनौँ भने त्यो पार्टी अपराधिक पार्टी हुन्छ, अपराधीहरूले सञ्चालन गरेको, जेल फोडारले, सहकारी ठगले सञ्चालन गरेको पार्टी नै भनिन्छ। त्यसकारण अब के गर्ने त भन्दा रविले जेलमा बसिरहनु फाइदा हो। यदि पार्टी जोगाउन चाहन्छन् भने रवि जेलमा बसिरहन्, उनले पार्टी यता चल्दै गरोस् होइन। र अर्को इमान्दार मान्छेलाई अध्यक्ष बनाउँदै जाउँ, उनी संस्थापक थिए कुनै दिन होइन, अर्को पार्टी खोल
त्यसो यो प्रस्ताव चाहिँ ठिक छ होइन? मूर्त रूप लिने हो भने यदि कुलमानलाई लिएर आएर के हो कुरा यो
छैन, यस्तो हुँदैन होइन। न रासोपामा 80% अपराधी मानसिकताका मान्छेहरू छन् रासोपाभित्र अहिले पनि।
अहिले पनि?
किन छन् भने त्यहाँ यो काठमाडौँको एउटा यिनीहरूको मानसिकता भनेको है मैले, यो बागमतीकामा यो प्रदेश प्रमुख के रहेछन् कि अच्युतम लामिछाने भन्ने, ती मान्छे सचेत नेपाली पार्टीमा अहिले पनि केन्द्रीय सदस्य हुन् क्या। अहिले पनि ती मान्छे सचेत नेपाली पार्टीको केन्द्रीय सदस्य हुन्। कसैलाई विश्वास लाग्दैन भने निर्वाचन आयोगमा जानु, तिनको नाम छ कि छैन हेर्नु। अहिले पनि
ए रासोपाको बागमती प्रदेश संयोजक एकदमै चर्को कुरा छ उहाँको, अहिले चर्को बोल्दै हिँड्नु भएको छ।
अच्युतम लामिछाने, त्यो अच्युतम नैतिकताको कुरा गर्दा के, त्यही भएर यिनीहरूको नैतिकताको कुरा गर्छु नि त म।
त्यो सच। अनि तपाईँले किन नहटाएको त? अर्को पार्टीमा गएर कारवाही गर्नु पर्दैन?
सुन्नुहोस् न, म अहिले थाहा पाउँदैछु यो मान्छे राजमा छ भने त कसरी हटाउनु? भर्खर थाहा पाउँदैछु कि म प्रदेश अस्ति अच्युतम भनेर आउँछ, को अच्युतम रहेछ भनेर खोज्दाखेरि मैले एक हप्ता भयो थाहा पाएँ होइन।
ए
अब नै हटाउने कुरा के गर्ने, हटाउने भन्दा नि उसले राजीनामा दिएर जानुपर्ने हो नि त, नैतिकता त त्यो हो नि त। तपाईँ अर्को, अब म सचेत नेपाली पार्टीमा रहने अनि अर्को पार्टीको पनि सदस्य हुने हुन्छ त? त्यो त मेरो नैतिकताको कुरा हो नि त। मैले किन हटाउने भने तपाईँ उल्टै मलाई नजानुहोस् न। तपाईँ नैतिकवान मान्छेले त उसले चाहिँ जानेर राजीनामा दिनुपर्ने, यहाँ निर्वाचन आयोगमा गएर राजीनामा यो पार्टीमा रहिन भनेर निर्वाचन आयोगमा राजीनामा दिएर अनि उता जाने हो नि त सर। यिनीहरूको नैतिकताको कुरा गरेँ क्या मैले, त्यो भएर बकमफुसे नैतिकताको कुरा गरेर हो यस्ता खालका मान्छे छन् क्या अवसरवादीहरू।
ए
यहाँ अब यो पार्टी त डर हुँदैन क्या सचेत नेपाली भनेर उता लामिछाने थर, अब लामिछाने लामिछाने भइसकेपछि त हुन्छ भन्ने भयो, उनले पनि लागे होइन। लागिसकेपछि त कम्तीमा भन्नु त पऱ्यो नि त, कम्तीमा जानकारी त दिनु पऱ्यो नि त, पार्टीलाई जानकारी दिनु पऱ्यो। एक त ल पार्टीलाई मेरो मुखै हेर्न मन लागेन अरे भने पनि त्यहाँ गएर म केन्द्रीय सदस्य दर्ता भएको, दर्ता गर्दाको मान्छे त्यहाँ गएर संस्थापक केन्द्रीय सदस्य भागे,
संस्थापक केन्द्रीय सदस्य भर्खर त अहिले निर्वाचन आयोगको रेकर्डमा अच्युतम लामिछाने भन्ने मान्छेलाई सचेत नेपाली पार्टीको केन्द्रीय सदस्यका रूपमा चिन्छ यो देशको कानुनले।
संस्थापक केन्द्रीय सदस्य,
अहिले निर्वाचन आयोग भनेको त
उहाँलाई अहिले रासोपा भनेर चिन्दैन निर्वाचन आयोगले,
ए म त रासोपाको नेता हो नि त, बागमती प्रदेशकै अध्यक्ष हो क्या अहिले, सानो नेता हो त प्रदेश सदस्य भने।
उहाँलाई त्यो चिन्दैन के, र निर्वाचन आयोगले त्यो चिन्दैन। उहाँले यदि चिन्छ भने त्यो झुटो दुईवटा विवरण दिएकोमा उहाँलाई थुन्नुपर्छ होइन। त्यसकारण यो नैतिकताहीन कुरा हो। त्यही भएर त म भन्दैछु त यिनीहरूसँग नैतिकता छैन, यस्तै मान्छेहरू छन् क्या सबै। बाहिर यसो हेर्दाखेरि नैतिकवान हो कि क्या हो यो भन्ने भ्रम पार्छन्, तर स्याडो पार्टभित्र अर्को छ, खङ्खार छ होइन, स्याडो चाहिँ होइन, त्यो छाया छ कि भित्र, कालो छायाभित्र छ, त्यो छाया आउँछ। त्यस कारण रवि लामिछाने पनि त्यही हो। र यहाँ भएका मान्छेहरू यो अहिलेको पार्टीभित्र जो छन्, यो केन्द्रीय समिति छ नि जुन केन्द्रमा, यो भनेको रवि लामिछानेका 90% कर्मचारीहरू छन् क्या, भूपू कर्मचारीहरू।
ओहो
उनको अन्डरमा काम गरेर। अनि तिनीहरूको मानसिकता के छ भने हामी रवि लामिछानेका नोकर हौँ भन्ने मानसिकता छ क्या। सांसदहरूको पनि त्यही छ। सांसदहरूलाई पनि के छ भने हामी त रवि लामिछानेको नोकर पो हौँ त, रवि सरको नोकर हौँ।
रवि सर हामी कर्मचारी भन्ने छ। ए
उनीहरूलाई म पार्टीको नेता भन्ने छैन क्या, रविको नोकर। किनभने उनीहरू कर्मचारी, त्यो कर्मचारीलाई जस्ताको तसै टिपेर केन्द्रीय समिति बनाए र यिनीहरूलाई टिकट दिए, कसैले जिते कसैले समानुपातिकमा ताने, त्यसले त नोकरकै मानसिकता हुन्छ नि सर। त्यस कारणले गर्दाखेरि अहिलेका केन्द्रीय समितिका ती नोकर हुन्, ती नोकर दास मानसिकताका मान्छेलाई पार्टीमा राखेर बालन चलाउन सक्दैन, होइन?
त्यसै बालेन कुलमान घिसिङहरू नै रासोपामा आउन हुँदैन भने तपाईँले नयाँ पार्टी खोल्नुपर्छ भनेको।
आउनै हुँदैन नि त्यस्तो आपराधिक जत्थामा कहाँ आउनुहुन्छ, हुँदैन।
तर पार्टी बनिसक्यो, चुनाव चिन्ह लोकप्रिय छ, व्यक्ति हटाएर अथवा कसैको बारेमा प्रश्न उठ्यो भने एउटा मजबुत वैकल्पिक शक्ति निर्माणको एउटा आधार यो हुनसक्छ कि भनेर छलफल हुने कुरा त स्वाभाविक हो नि।
बालेन आइसकेपछि बालेनले हुँदैन, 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 त्यो हुँदैन।
त्यहाँ सबैजना हट्ने, तपाईँ हट्ने, अर्को हट्ने, एउटा बलियो पार्टी बनाए हुँदैन। वैकल्पिक पार्टी भनेको
बालेनले पार्टी बनाउने, त्यो पार्टीमा रासोपाका सबै मान्छे जाने, राम्रा मान्छे, नराम्रा नजाने, विकल्प त्यो होइन।
विकल्प चाहिँ त्यो, विकल्प चाहिँ त्यो। नयाँ पार्टी खोलेर कहिले चर्चित हुने, कहिले चुनाव चिन्ह चिन्ने मान्छेले
कहाँ चर्चित नहुने? बालेनले चुनाव चिन्ह लौरो भन्ने चिन्ह कति दिन अगाडि पाएका थिए सर निर्वाचन हुनुभन्दा?
त्यस्तै 20 दिन अगाडि पायो होला।
20 दिन अगाडि लौरो पाउँदाखेरि हर्के साम्पाङले लौरोले जिते। अब भरे हर्के साम्पाङले के भन्लान् भने मैले के अरे मेरो लौरो चाहिँ बालेन लौ भन्नु पनि बेर लाउँदैन तिनले त, होइन? तिनको त भर छैन। त्यो बालेनको लौरो कति पावरफुल भयो 20 दिनमा, जसले हर्कलाई पनि जिताएर ल्यायो कि, होइन? त्यही रिस छ अहिले। म अहिले बालेनको पछि लागेँ भने मैले बार बार यिनलाई के भनेको थिएँ भने बालेनसँग मिलौँ, हतारो नगर, समय आएपछि सब कुरा मिल्छ, हतारो नगरिकन बिस्तारै पार्टी खोलौँ, देशका सबै स्वतन्त्र मान्छेहरू जोडेर खोल्नुपर्छ भन्दा भन्दै अब एक दुईजना ती मङ्गोलवादीहरू त्यही भएर मैले यिनको पार्टीलाई के भनेको छु भने यो हर्क साम्पाङको पार्टी राजनीतिक पार्टी होइन, यो राई कल्याणकारी समाज हो क्या। राई कल्याणकारी समाजलाई यिनीहरू पार्टी भनेर त्यहाँका लिम्बूहरूले मलाई फोन गर्छन् क्या, हर्के जस्तो जातिवादीले यो देशको भोट हाल्छ भनेर, होइन? लिम्बूहरूसँग मेरो कुरा हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि यो अहिले फुर्काइदिएको छ नि यहाँ, त्यो लाइक आयो भनेर त्यो उसमा, होइन? त्यो त अहिले एमाले फुर्काइदिएको हो क्या, त्यो बालेनको विरोध गर्छ भनेर लाइक गरिदिरहेको छन्, एमाले पनि सबै लाइक गरिदिरहेको छन् क्या। अहिले विदेशी दलाल भनेर भावुक भएर होइन क्या, बुझेकै छैन। हर्क साम्पाङ भनेको केही राजनीति नबुझेको मान्छे हो।
पार्टी खोलिसक्यो अहिले।
खोलेर के गर्नु भने त्यो राई कल्याणकारी समाज हो, त्यो पार्टी होइन क्या। त्यही भएर त्यहाँ राई छन्, न जम्मै राई हुन्छन्, एक दुईजना ती ऊ छन्, बाहुनहरू ती हुन्छन्, त्यो त राख्नै पर्छ नि त चुनावमा, फेरि निर्वाचनमा आर्यनहरू भनेर राख्ने एउटा नियम छ क्या निर्वाचन आयोगमा, बाहुन नराखी हुँदैन, त्यो एक दुईजना बाहुन राख्नु पर्यो।
ए त्यसका लागि मात्रै भने बाहुनहरू चाहिँ कोटामा छन् त्यहाँ।
अनि ती कोठामै राख्नुपर्छ नि त, त्यहाँ दलित पनि राख्नुपर्छ। अब मैले दलित पनि त राखेको छु नि भनेर त्यो त नराखे त तिम्रो पार्टी पनि दर्ता हुँदैन तिम्रो निर्वाचन आयोगमा। अनि तिनीहरू ती बाहुन पनि को छ भने केही क्रिस्चियन बाहुनहरू छन् क्या, दुई चारजना, अरू छैनन्।
ए
त्यसकारण कुरा के बुझ्नु पर्यो भने अब बालेनले पार्टी खोल्ने अब जुन दिन अब अन्तिम हुन्छ, चुनाव निर्वाचन हुन्छ, फाइनल हुन्छ, अब पार्टी दर्ता गराउने म्याद आउँछ, त्यो दिन पार्टी खोल्ने हो बालेनले।
जसो बालेनले पार्टी खोल्यो भने चुनाव भयो देशमा, बालेनले पार्टी खोलेन भने चुनाव भएन, यसरी नै बुझ्नु पर्यो,
अब हुँदैन, जुन दिन बालेनले पार्टी खोल्छ नि अब बुझ्नु चुनाव हुन लाग्यो, हुँदैन।
नत्र भएन। हस्, thank you sir, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस् हस्, धन्यवाद। के के भयो?
एकदम।